क्वालिटीको टिचिङ लर्निङ भयो भने आज नारायणी माईमा अब चनौलीदेखिका विद्यार्थी आउँछन्। तर अब हिजो त त्यो अवस्था थिएन नि त। त्यसो भएको हुँदा यसो त्यसो भएर यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ कि भन्ने छ। अर्को नतिजा सुधारमा हामीले जोड गऱ्यौँ। भरतपुरमा भन्नुहुन्थ्यो एकजना हेड सरले पोहोर, धेरैले पनि भन्नुहुन्छ, सर म त एकदमै अहिले एकदम लोड बढी छ, यो माघदेखि नै एसईमा राम्रो गर्नुपर्ने, बच्चाहरूलाई चाहिँ स्कुलमै त्यहीँ आवासीय गरेका छौँ 10कोलाई। अब उमेर पुगेका छात्र छात्राहरू छन्, अब राति एउटा यतापट्टि छात्राहरू यतापट्टि छात्रा, बिचमा म त्यहाँ बस्नुपर्छ, राति पनि बस्छु, बेलुकासम्म पढाइ हुन्छ, म त रातभरि पनि ख्याल गर्नुपर्छ। हेर्नुहोस् त हेड सरको बोझ बिचरा गाह्रो छ नि। अब त्यति नगरे एसईमा नतिजा राम्रो आउँदैन, एसईमा नतिजा नआए भोलि सबैले क्वेसन उठाउने, अभिभावकदेखि लिएर सबैतिरबाट त्यही हुन्छ। आठमा पनि अहिले त्यही, भरतपुरमा चाहिँ आठको परीक्षामा त कतिपय विद्यालयहरूले त नतिजा त यति निराशाजनक आयो कि भरतपुरको परीक्षा पनि मर्यादित नगरेपछि मैले अब अलिकति केही प्रेसर पनि क्रिएट गर्नु पर्यो एडमिनिस्ट्रेटिभ वेबाट भनेर त्यो चाहिँ होम सेन्टर नरहने भनेर पोहोर वैशाखमै मैले निर्णय गरेर छोडेको थिएँ। रिजल्ट चैतकै लास्टमा। अहिले होम सेन्टर छैन, भएन आठको त्यहाँ होइन। अहिले बल्ल एक वर्ष अगाडि नै जानकारी दिएपछि फेरि विद्यार्थीलाई मार पर्ला।
हामी कहीँ छैन।
अब चैतमै निर्णय गर्दैछु, अर्को चैतमा हुने परीक्षामा त विद्यालयले गर्न सक्ने सबै प्रयत्न गर्ने समय पायो नि त, त्यो ढङ्गले हामीले गऱ्यौँ। तर मलाई लाग्ने कुरा के हो भने हामी कहिल्यै पनि अब यहाँ कतिले गर्नुभएको छ मलाई सुनाइदिनु होला, म अन्त पनि लिएर यसरी नै जान्छु यहाँहरूको कामको, म यो सुगन्ध फैलाउनुमा एकदमै आतुर छु। तर हाम्रो पढाइ नतिजा आठको कमजोर भयो भनेर इसिडी र 1 2 3 मा बल गरेको कतिवटा स्कुल हुनुहुन्छ, मलाई एक छ भने भनिदिनु होला प्लिज। इसिडीमा हामीले कहाँ जोड दियौँ र 1 2 3 4 5 मा हामीले कहाँ जोड दियौँ। तर अक्सर नतिजा कमजोर आयो भने मावि टिचर र हेड टिचरलाई अध्यक्षहरूले त अब त्यो सबै भन्नुहुन्न, उहाँहरूले समग्रमा भन्नुहुन्छ। हेड टिचर र माविको टिचरलाई सोध्यो भने सर केही लेख्नै नजान्ने मान्छे 10मा आइपुग्छन्, 9मा तलबाट यति कमजोर आउँछन् भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ निमाविको टिचरलाई सोध्छु, यस्तो भन्नुभयो भने के हो खास भन्यो, सर तलैबाट यहाँ 6 कक्षामा आउँदाखेरि नाम लेख्नै नजान्ने आउँछन् भन्नु, जोड घटाउ। अनि स्कुलमा पसेरै हेरेँ मैले 9 10को बच्चाले, 9को बच्चा अक्सर मोर देन 50%ले भिन्नको जोड घटाउ जान्दैन। त्यो कति कक्षामा छ? म्याथ टिचर हुनुहुन्छ भने भनिदिनुहोस् त, 4 5 6 कतिमा छ भिन्नको जोड?
भिन्न कतिबाट
भिन्नको जोड घटाउ कतिमा होला?
4।
4मा छ। तर 9को बच्चाले जान्दैनन्। अब यहाँ भीमोदयको धेरै बच्चाले जाने भने मलाई एकदम त्यो खुसीको कुरा हुनेछ। अब कतिले जान्दछन् कतिले जान्दैनन्, स्थिति त्यो छ होइन। अङ्ग्रेजीमा चाहिँ परिचय दिन सक्दैन 10को बच्चाले, इभन नेपालीमा दिँदैनन् कतिले। त्यस कारणले हामी तर अब निमावि टिचरले कसलाई? प्राइभेट टिचरलाई। प्राइभेट टिचरले अहिले त पहिला अभिभावकलाई दिनु त, अहिले त इसिडीको टिचरलाई हेर्नुहोस्, इसिडीकोलाई सर त्यो बाल विकासमा 2 वर्ष के हो के हो केही नजानिकन आउँछन्, एक कक्षामा आउँछ भन्नुहुन्छ। बाल विकासमा केही जान्ने नै होइन वास्तवमा, खेल्न जान्ने हो, रुन जान्ने हो, हाँस्न जान्ने हो, उफ्रिन जान्ने हो, बोल्न जान्ने हो, नमस्कार गर्न जान्ने हो, सन्चै हुनुहुन्छ भनेर सोध्न जान्ने हो, के छ भने त्यति जान्ने हो उनीहरूले त्यहाँ। तर के अनि त्यहाँ पुग्यो। अब त्यहाँ इसिडीको टिचरलाई सोध्यो भने परिवारमा त्यस्तै छ। अब कहाँ पुग्छ? समुदायमा, जो गरिब छ, जो विपन्न छ, जसले केही जानेको छैन, आफ्नो बच्चाको आँखा उज्यालो भविष्य उज्यालो होला भनेर स्कुल ल्याएको छ। अब अनि समग्रमा चाहिँ अब हिजो पोडो सरले पनि भन्नुभयो त्यो पन्छिने कुरा हो, त्यो सहर बजारको हुने खानेका उहाँका प्यारेन्टलाई मिल्छ, तर यहाँ गाउँठाउँका माथिकालाई तपाईँ घर के 18 घन्टा पढ्न छुट्याएको समय हो, सिक्न छुट्याएको घरमा 18 घन्टा, घरमा त जीवन पढिरहेको छ, जीवनको विश्वविद्यालय। भोलि खेतीपाती गर्ने, आलु लाउने, कोदो लाउने, तोरी लाउने, गाई दुहुने, भैँसो दिने, कसले पढाएको छ? हामीले सिकाएको छौँ स्कुलमा। त्यो जीवन त त्यहाँ बाबुआमासँग त त्यो पढिरहेको छ उसले। अनि त्यहाँ रिडिङ राइटिङ पनि त्यहीँ बाबुआमाले पढाइदिनु पर्ने। अनि जो भिक्टिम छ उसलाई ब्लेमिङ। हेर्नुहोस् त, मलाई कहिलेकाहीँ यस्तो पीडाबोध हुन्छ कि जो पीडित छ यसै अज्ञानता छ होला। अब कतिले छात्रवृत्ति दिएको पैसाले चाहिँ दिन पानी किनेर पनि खायो होला होइन, तर त्यो जान्ने अभिभावकले गरे त होइन नि। बच्चा बिग्रोस् भन्ने यो संसारमा कुनै बाबुआमाले चाहन्छ जस्तो मलाई लाग्दैन है। अपवाद होला कसैको होइन, नत्र सामान्य मानसिकता भएको मान्छेले आफ्नो सन्तान बिग्रोस् भनेर भन्दैन। त्यस कारणले अबको मेरो यहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण एउटा चिज के भन्छ तैँले भन्नुहुन्छ भने मैले यहाँहरूलाई इसिडी र 1 2 3 4 5 मा जति सिक्न पर्ने कुरा छ, 100 का 100 सबैले सिक्दैनन्। व्यक्तिको सिकाइ बौद्धिकता फरक हुन्छ होइन। गार्डनरले भनेका छन्, अब त्यो 100% नमिल्ला गार्डनरको थ्योरी पनि 9 प्रकारको इन्टेलिजेन्सी हुन्छ भनेका छन् विद्यार्थीको इन्टेलिजेन्स, 9 टाइप अफ इन्टेलिजेन्स होइन, त्यो सबैमा हुन्छ, तर कसैको कुन अगाडि बढ्छ कसैको कुन अगाडि बढ्छ भनेर भन्छ। त्यो कुरा चाहिँ हामीले मनन गऱ्यौँ भने एउटा बच्चामा, हरेक बच्चामा ट्यालेन्ट छ, बौद्धिकता छ।
एउटा कुरा जोड्न खोजेँ, यो सिकाइलाई चाहिँ निरन्तरता होस् भनेर हामीले अध्यक्षले त केही गरेका छैनौँ।
ओके सर,
अहिले जुन यो श्री पञ्चमीमा हामीले समीपुरले चाहिँ नयाँ भर्ना लियो, भर्ना त भएन, अब यस विद्यालय आउने वातावरण बनाइयो। त्यसलाई चाहिँ अहिले यो ब्रेकअप, अहिले त अब परीक्षा दिनेहरू त सबै घर घरमा छन् होइन। अब उनीहरू खेल्नलाई अब बाटोघाटो यताउता सबै कन्टिन्युसमा खेल्न दिनुपर्छ भन्ने हिजो हामीले सिकाइ, त्यही अनुसार हामीले छोडिदिएका मैले चाहिँ अब यो चैतभरि वैशाखमा पनि अब कति बेलासम्म उनीहरूले सिक्छन्, तर हामीले चाहिँ त्यो सानो बच्चालाई चाहिँ निरन्तर त्यो हामीले बिदै गरेका छैनौँ। अहिले पढाइ अखै पढाइ हामी चाहिँ अब 1 बजीसम्म, 10 बजीसम्म, 1 बजीसम्म चाहिँ त्यो निरन्तर कक्षा चलिरहेको छ त्यो नर्सरीमा।
धन्यवाद, धन्यवाद सरलाई। यो एउटा उहाँहरूको अनुभव सिकाइ हो, एउटा अभ्यास हो। यसरी सबै विद्यालयको लिने मेरो चाहना त्यो बिचबिचमा राख्नु होला। सबैमा यहाँहरू विचार दिन थाल्यो भने मेरो समय म धेरै पछाडि परिसकेको छ अहिले पनि। अब कहिलेकाहीँ कोर्स अगाडि बढाउने भन्नुहुन्छ कि, मैले यो जग भिन्नको जोड घटाउ नजानिकन बच्चा 9मा आएको छ भने तपाईँ वैशाखमा पहिलो हप्ता त हामी भर्नै गर्छौँ, दोस्रो हप्ता कहिलेबाट सुरु हुन्छ, 2 हप्ता 3 हप्ता चाहिँ त्यो भिन्नको जोड घटाउ, अल्जेब्राको A plus B into A plus B, A plus B, A plus B जोड्ने त्यो कुराहरू सिकाइदिनुहोस्। A plus B into A plus B नजानेको बच्चाले फ्याक्टराइजेसन कसरी सिक्छ, कसरी सिक्छ? मलाई कुनै गणितको टिचरले भनिदिनु सक्नुहुन्छ? म त्यो तरिका छ भने म अन्त पनि लान्छु कि, मलाई त्यस्तो छ भने होइन भने त्यो कुरा हामीले कोर्स अगाडि बढाउनेमा छौँ। एकजना टिचरले के भन्नु, हाम्रो पाठ्यघरै पुरा हुँदैन सर, त्यसो गऱ्यो भने भन्नुभयो कि त्यो बच्चालाई हामी एससी पास गरेको बच्चालाई सर्टिफिकेटमा यति पाठ्यघर यति घन्टी पढेको भनेर दिन्छौँ कि यति अङ्क ल्याएको भनेर दिन्छौँ, हो कि होइन? उसलाई चाहिएको त अङ्क हो नि। हामी यसो गरौँ कि कोर्स पनि सकौँ, तर मेरो मान्यता के हो भने तपाईँ बरु सक्नुहुन्न भने कोर्स 90% सक्नुहोस्, बच्चाले 70-80 ल्याओस्, कोर्स 100% सक्नुहोस् अझ ल्याओस्, 80% कोर्स सक्नुहोस् 50 ल्याओस्, 60 ल्याओस्। त्यो जान्ने बच्चाले त इक्जाम्पल हेरेर पनि गर्छ कि म्याथहरूमा पनि। तपाईँले इसारा गर्दै पनि बुझ्छ उसले। हामी के गरेका छौँ, त्यही कुरा गरेका छौँ। कोचिङमा स्कुल रेगुलर क्लासमा जे पाठ पढाएका छौँ जुन ढङ्गले कोचिङमा त्यही पढाएका छौँ। कतै कतै पैसा पनि लिएका छ अभिभावकसँग, नभए कतैबाट स्कुलले खर्च गरे होला। फेरि बुझ्नेलाई पढाइराखेका छौँ, बुझेको विद्यार्थीलाई दोहोऱ्याएर पढाएका छौँ, नबुझ्ने बच्चालाई अब भिन्नको जोड घटाउ नजानेकोलाई एलसिएम एचसिएफ फ्याक्टराइजेसन जोड घटाउ भिन्न अल्जेब्राको जोड घटाउ गुणन नजानेकोलाई फ्याक्टराइजेसन पढाएको जस्तो भइरहेको छ। त्यस कारणले मैले यो कुरा भने। अर्को चाहिँ यो धेरैमा धुलो लागेको देखिन्छ, गयो ल्याब एकदमै राम्रो छ, तर महिनौँदेखि अस्ति भद्रकुमारीको टिम गएको रहेछ एउटा राम्रै स्कुलमा, सर त्यहाँ त ल्याब त यति धुलो थुप्रिएको रहेछ कि कहिलेदेखि गएकै रहेछन् बच्चा भन्नुभयो त्यहाँनिर, हामी त राम्रो भनेर गएको भन्नुभयो, भरतपुरकै स्कुल हो। हेर्नुहोस्, सुरुमा हामी के भन्छ ल्याब भएन, लाइब्रेरी भएन सब भन्छौँ, तर कति प्रयोग छ। व्यवस्थापन समितिको अध्यक्षहरू प्लिज मेरो यहाँहरूलाई रिक्वेस्ट, तपाईँहरू ल्याबमा छिर्दिनु होला, टिचर नभएको बेलामा, टिचर भएको बेलामा छिर्ने, कक्षामा पनि टिचर भएको बेलामा तपाईँहरू छिर्दिनु पर्दैन। त्यो विज्ञताको हिसाबले पनि तपाईँहरूलाई त्यो प्र्याक्टिस नगरौँ भन्छ, किनभने शिक्षकको एउटा आफ्नो एउटा शिक्षकको सार्वभौम एउटा अधिकार पनि छ, उसको राइट पनि छ, रेस्पोन्सिबिलिटी पनि छ। हेड टिचरले हेर्ने, अरू विज्ञहरूले हेर्ने कुरा ठिक छ, तपाईँहरू आफै समझदारीमा त्यो पनि हेर्न सकिन्छ। तर नत्र तपाईँले पिटिएको अध्यक्ष, एसएमसीको अध्यक्षज्यूहरूले बेला बेलामा पसेर लाइब्रेरीमा हेरिदिनुहोस् कति बुक बरो गरेर लग्यो, साइन्स ल्याब पसिदिनुहोस्, कम्प्युटर ल्याब छ भने पसिदिनुहोस्, सबैतिर हेरिदिनुहोस्, टोइलेटमा पसिदिनुहोस् त। म यहाँ बच्चाको टोइलेटमा जान्छु, म स्कुलमा गएपछि स्टाफकोमा जान्न म। र यहाँ अहिले यहाँको अध्यक्षलाई म स्टाफको टोइलेट र बच्चाको टोइलेटमा गएर हजुरले के फरक देख्नुहुन्छ त्यो देखेको कुरा हेड सरलाई भन्नुहोला। मैले यहाँ त्यो विषय म आज गइनँ। त्यस कारणले हामी जम्माको थुपर्न खोज्छौँ। अर्को चाहिँ अघि नै रमाकान्त सरले ल्याउनु भयो, स्टडी कल्चर होइन, हामी चाहिँ विद्यार्थीलाई पढ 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 भनेका छौँ। त्यो अस्ति हिजो पूर्ण सरले भनेको के हो भने त्यो बच्चा यति छ कि तपाईँको इसिडीमै पढाइदिन थालेका छौँ। त्यो जान्ने भएदेखि तपाईँ बोली फुटेदेखि पढाउन थाले, पढ पढ भनेको। अनि यस्तो विधि लागेका छौँ कि बच्चा चाहिँ 6-7मा पुग्दाखेरि त पुरै तनावमा हुन्छ, हेर्नुहोस् डिप्रेसनमा गइसकेका हुन्छन् बच्चाहरू। अहिले हुने खानेका छोराछोरीहरू डिप्रेसनमा पनि छन्, पढ कि पढ, होम ट्युसन भएन, स्कुलमा टिचरले त पढाएकै छन्, फेरि होम ट्युटर घरै टिचर बोलाएर पढाइदिएपछि बच्चा के हुन्छ, यति तपाईँको ओभरलोडेड र यति चाहिँ तपाईँको ओभर प्रेसराइज हुन्छ ऊ, त्यसपछि चाहिँ बच्चामा चाहिँ त्यो चाहिँ नै छैन। त्यस कारणले एउटा त हामीले शिक्षकले कति पढ्छौँ त, पढ्ने शिक्षक साथीहरू धेरै हुनुहुन्छ, म स्यालुट गर्छु, तर त्यत्तिकै सङ्ख्या मैले शिक्षकमा हामीले पढेका छैनौँ भनेर अन्तर्क्रिया गर्दा भन्ने टिचरहरू यो हप्ता के पढ्नुभयो भनेर मैले सोधेँ, अब नाम भन्नुपर्छ किताबको, यो महिना के पढ्नुभयो, कुन किताब पढ्नुभयो भनेर सोधेँ, नाम भन्नुपर्छ। फ्याट्ट त नभएको कुरो भन्न त मान्छेको यहाँभित्र नि त भ्रम त छ नि यहाँभित्र, होइन? त्यस कारणले शिक्षकले पनि पढौँ। म क्विकली चाहिँ के भन्छु भने हामी आफूले पढौँ र उहाँ सरले भने जस्तो बच्चालाई पनि पढ्न लगाउँ र बुक रिभ्यूको कुरा चाहिँ हामीले गऱ्यौँ भने हामी अलिकति शिक्षक पनि अपडेट भइन्छ, विद्यार्थीलाई पनि। अब प्रतिभा प्रोत्साहनमा अब पहिला के थियो भने मेरो पालोमा म चाहिँ पढाइमा एकदमै स्कुलको नजरमा म एकदमै कमजोर विद्यार्थी, एकदमै कमजोर विद्यार्थी अहिले म भनौँ। अब मेरो रुचि रहेछ गीत सङ्गीत अभिनयमा। हेर्नुहोस्, अब गुरुमामा हुर्केको ठोरीमा बाहुनको छोरो, बुवा आमाहरू धेरै पढ्नु भएको थिएन, साक्षर हुनुहुन्थ्यो, मलाई नाटक खेल्न जानै दिनु भएन ल सानो। अनि पछि ठुलो भएपछि विद्रोह गरेर म नाटक खेल्न गएँ। खेल्दा खेल्दा यस्तो रस बस्यो मलाई, नाटक लेख्न थालेँ। नाटकको सामान्य पात्रबाट छिरेको मूल पात्र भएँ, अभिनय गरेर मान्छे रुवाएँ। मन्नाथ परिषदको 50 रुपियाँको दङ्सु भन्ने नाटक खेलेर मान्छे रुवाएँ, तिम्रो अभिनय हेरेर भन्ने मान्छे पनि भेटेँ। नाटक लेखेँ, खेलाएँ, निर्देशन गरेँ र अल्टिमेटली चाहिँ एमएको थेसिसमा मैले नाटक लेखेको छु। शोध र सिर्जना हुन्छ, नाटक लेख्न पाइँदो रहेछ, नाटक लेख्छु भने मैले अर्को नाटक अरूको समालोचना गरिनँ। त्यस कारणले हामीले विद्यार्थीलाई त्यो ठाउँ दिएन। मेरो स्कुलले त त्यतिखेर त सोच्ने कुरै थिएन त्यहाँ त। अहिले हामी कतिको सोचेका छौँ त, नाचेर हिजो पूर्ण सरले भन्नुभयो नि स्याबासी दिउँ न, नाचेर ट्रफी लिएर आउँछ अहिले त। अभिभावकलाई तपाईँको बच्चाको एकदम राम्रो छ। यो कुरा चाहिँ प्रतिभा प्रोत्साहनमा हामीले कति ध्यान दिएका छौँ। म यहाँहरूको कुरा सुन्न चाहन्थेँ, समयले म सरी एकदमै मैले सक्नुहुन्छ भरे हजुरहरूले नै हतार गर्नुहुन्छ। यो कुरामा चाहिँ अब यहाँहरूले बुझि पनि सक्नु भएको छ, धेरै नयाँ पुस्ताको हेड टिचर साथीहरू, समितिकै साथीहरू पनि विद्वान हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। त्यस कारणले प्रतिभा प्रोत्साहन गरौँ। खेलकुद प्रतिभा छ कि गायन छ कि नृत्य छ कि वक्तित्व छ कि स्काउट छ कि रेड क्रस छ कि समाजसेवा छ कि चित्र छ कि के छ त? अब चित्र कोरेर चाहिँ मकवानपुरको एकजना अमिर बमजान भन्ने हुनुहुन्छ, हात र खुट्टा केही चल्दैन, मुखले कुची समातेर चित्र कोरेर उहाँको चित्र बिक्छ। युट्युबमा अहिले भर्खर हेर्न सकिन्छ। अमिर बमजान मुखले कुची समातेर पेन्ट गर्नुहुन्छ। कोरियाको राष्ट्रपतिले बोलाएर सम्मान गरे उहाँलाई। चाइनामा उहाँको फोटो बिक्छ, आर्ट्स बिक्छ हेर्नुहोस्। त्यस कारणले शिक्षा त त्यो हो नि त, मुखले समातेर एकदम राम्रो अक्षर लेख्नुहुन्छ। अहिले भ्याइयो भने छोड्नु उहाँको देखाउनु। आज्ञाकारी विद्यार्थी बनाउन खोज्यौँ कि जिज्ञासु। हाम्रो पालोमा के थियो भने आज कोही आउँदैछन् भनेपछि कोही आउँदा आज मान्छेहरू आउँदै हुन्छ, चुप लाएर बस्ने बनाउनु छ, अन्तर्क्रिया इन्टरेक्टिभ बच्चालाई बोल्ने बनाउनु छ, जिज्ञासु बनाउनु छ, परिचय दिन सिकाउनु छ, सोध्न सिकाउनु छ गरेर हामीलाई त्यसो गर्नुहुन्थ्यो। अब अहिले हामी कति गरेका छौँ, यहाँहरूले मैले गर्नुभएको छैन भन्दिनँ, एकदमै राम्रो इन्टरेक्सन गरेको पनि पाइन्छ बच्चाहरू। हामी नयाँ व्यक्तिको रूपमा जाँदा कतै चाहिँ 8, 9, 10 को विद्यार्थीले परिचय दिन पनि विद्यालयको परिचय दियो तिम्रो विद्यालयको, म पहिलोपटक तिम्रो स्कुलमा आएको छु भन्दाखेरि विद्यालयको परिचय दिनै जान्दैन। यो अवस्था छ। हामी सिकाउनु त सिकायौँ, पढाउने कुरामा जोड दियौँ, बच्चालाई अगाडि आएर बोलाउनु पनि हामीले कति फोरम दिएका छौँ। हरेक टिचरले डे टु डे हामीले हरेक पिरियडमा कुनै न कुनै विद्यार्थीलाई अगाडि आएर बोल्ने वातावरण हामीले दिन सक्यौँ कि सकेनौँ, दिएका छौँ कि छैनौँ, त्यो कुरा चाहिँ हामीले सोच्न पर्ने। त्यसको असर त्यहाँ आउँदो रहेछ। भीमनगर माइमा गएको थिएँ, शिक्षक महासङ्घको जिल्ला अध्यक्षको इङ्ग्लिस मिडियममा र नेपाली मिडियममा छ भन्नुभयो, एकदमै राम्रो छ सर, यो त इङ्ग्लिस मिडियममा 8 कक्षाको भनेर लिएर जानुभयो। लिएर गएको अङ्ग्रेजीमा, अब म पनि गाउँमा पढेको, जानी नजानी छुट्टै इङ्ग्लिसमा, बाई बाई लियो तिम्रो स्कुलमा आज म पहिलोपटक आएको, मलाई तिम्रो स्कुलको परिचय देऊ त भनेर भनेको, बच्चा बोल्दैन, यो बोल्दैन, त्यो बोल्दैन, हेड सरले बोल न भन्छ बोल्दैन। अनि बाहिर आएर तपाईँको बच्चाले जान त जानेछन्, किन बोलेन थाहा छ भनेर सोध्नु। पहिला उहाँले व्यवहारिक शुक्रबारको अलिकति यसले पढाइमा ह्याम्पर गर्छ है भन्नुभएको थियो क्या कोमल सरले। अनि पछि यही हो व्यवहारिक शुक्रबार भनेको यही हो। तपाईँको बच्चासँग नलेज एकदम छ, रिडिङ राइटिङ पनि राम्रो छ, इङ्ग्लिस मिडियमको सेक्सन ए, किन बोल्ने थाहा छ? तपाईँ एक्सपोजर पुगेन बच्चालाई भने मैले, उहाँले हो भनेर रियलाइज बल्ल गर्नुभयो कि। त्यस कारणले एक्सपोजर हामीले बच्चालाई कति दिएका छौँ त, त्यो कुरा चाहिँ हामी कहिलेकाहीँ नतिजा नतिजा भन्दा भन्दै हेड सर त्यही भन्नुहुन्छ, हेड मिस त्यही भन्नुहुन्छ, रिजल्ट राम्रो है, रिजल्ट राम्रो है, हाम्रो चाहिँ होइन। अब उदाहरणलाई काली समीपुर हामी प्रस्तावित माविले हामीलाई उसको रिजल्ट पर्सेन्ट हाम्रोभन्दा बढी भयो भन्ला, होइन। समीपुरको धर्मेन्द्र सरले चाहिँ यता भीमोदयको भन्दा हाम्रो राम्रो गर्नुपर्छ है साथी भन्नु होला, होइन। अनि टिचरलाई नै प्रेसर छ, समितिको पनि त्यही छ, त्यस कारणले अभिभावकको पनि त्यही छ। फलाना टिचर त यो त खालि नाच्ने गाउने गफ मात्रै गर्नुहुन्छ अरे, राम्रोसँग पढाउनुहुन्न अरे भनेर समेत गुनासो आउँछ, टिचरलाई गाह्रो छ। त्यस कारण त्यहाँ खम्बा बनेर उभिनु पऱ्यो व्यवस्थापन समिति, शिक्षक अभिभावकसँग हेड टिचर बेला बेलामा बोलाएर अभिभावकसँग संवाद गर्दा यो हो सिकाइ भनेको, हामी यसरी गर्दैछौँ, तपाईँहरूले खालि पढाउने लेखाउने होमवर्क दिने कुरा होइन, बच्चालाई होमवर्क मात्रै दिएर सिक्छ भन्ने होइन, हामी नै यहीँ सिकाउँछौँ, तपाईँहरू घर चाहिँ होमवर्क सधैँ हुन्छ भन्ने छैन, त्यसले बच्चालाई तनाव हुन्छ भन्ने कुरा पनि अभिभावकलाई हामीले भन्यौँ भने चाहिँ हामी गर्न सक्छौँ कि भन्ने चाहिँ एउटा कक्षा कोठाभित्र मात्रै होइन, बाहिर पनि बच्चालाई निकालौँ, जीवन्त सिकाइमा लैजाउँ। सजीव र निर्जीव पढाउनु छ भने 3 कक्षा 4 कक्षा कतिमा छ, 2 कक्षामा कक्षा बाहिर लगेर दिए चौरमा ल सजीव र निर्जीव वस्तु टिपेर लिएर आऊ त के के देख्छौ भनेर 15 मिनट छोडिदिनु, 10 मिनट, अनि टेबलमा ल्याएर राखेर यो कसरी सजीव भयो, यो कसरी निर्जीव भयो ल भन त भन्यो भने त बच्चाले त्यही भन्छ त। सिकाइ कति रुचिपूर्ण टिचरले, मैले एउटा टिचर क्लास हेरेको सब बोर्ड मार्कर मात्रै प्रयोग गरेर सजीव निर्जीव पढाइदिनु उहाँले। विषयवस्तु कन्टेन्ट छ त्यस्तो सजिलो त्यति रुचिपूर्ण पढाउनु भएको छ, बोर्ड मार्कर युज गरेर हेर्नुहोस्। त्यस कारणले कतिपय टिचरको फेरि बाहिर लगेर गरेको पनि देखेँ मैले, त्यो मैले सिकेको पनि टिचरबाटै हो। फेरि त्यो टेबलमा ल्याएर जम्मा गरेर यसरी गरेँ भनेर गर्छु भनेर टिचरले हो भनेको मलाई। मैले तल्लो तहमा पढाउने अवसर पाइनँ, माथिल्लो तहमा मैले केही समय पढाएँ पनि। त्यस कारणले बालबालिकाहरूलाई त्यसरी अर्को विद्यार्थीको हामी के गर्नु भने विद्यालयमा कतिपय विद्यालयहरूले चाहिँ उही पूर्ण सरले भने जस्तो होइन, हाम्रो इन्द्र सरले भने जस्तो प्रतिभा हामी चिनेर चाहिँ प्रोत्साहन पनि गरिरहेछौँ। कहिलेकाहीँ हामी के गरिरहेछौँ भने ए यो यसलाई म्याथ जति सिकायो भने तैँले म्याथमा पास हुन्नस् त भनेर टिचरले भनेको मैले सुनेको छु। इङ्ग्लिस तैँले पार लाउँदैनस् लद्दु भनेर पनि भनेको हामीलाई त कति भन्नुभयो कति पुरानो पुस्ताकोले हो। त्यस कारणले त्यो मैले सुनेको छु, बच्चालाई कमजोरी राम्रो कुरा बच्चाको उजागर गरिदिउँ न, ओहो कति राम्रो ह्यान्डराइटिङ, कति राम्रो चित्र, तिम्रो कति राम्रो तिमीले बोलेको, तिमीले खेलेको कति राम्रो होइन, मलाई दिनु त्यसो भनेको पनि पाइन्छ। कतिपय ठाउँमा चाहिँ बच्चालाई हामीले हतोत्साहित गरेको अवस्था पनि छ। अब हामी इन्करेज गर्ने टिचरलाई हृदयदेखि नै सम्मान छ मेरो, तर जहाँ हामी कतै चुकेका छौँ भने साथीहरूले समीक्षा गर्नु पऱ्यो। यो कुरा चाहिँ प्रधानाध्यापकज्यूहरूले शिक्षक साथीहरूसँग बसेर छलफल गर्नु पऱ्यो र यहाँ भनिदिनु पऱ्यो। हामीले के फ्यान बढी हो, मैले यसलाई नजिक लैजाउँ। त्यस कारणले हामीले त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। र हाम्रो टिचरले कहिलेकाहीँ प्रधानाध्यापकज्यूहरूसँग पनि मेरो गुनासो के छ भने नि, केही टिचरहरूले एकदमै इन्करेज गर्नुहुन्छ, हेड टिचरहरूले, केही टिचर साथीहरूले शिक्षकको प्रशंसा गरेको पनि म सुन्दिनँ कि।
जानुभयो?
एकचोटि एउटा स्कुलमा गएको हेर्नुहोस्, भरतपुरको, म स्कुलै भनिदिन्छु फेरि तपाईँहरूलाई, बनोरलाई टिचर पनि चिन्नुहुन्छ, त्यो 18 वार्ड नम्बर 18 को स्कुलमा गएँ, माध्यमिक विद्यालय, त्यो खेल मैदान अगाडिको छ नि, कस्तो नाम त्यहाँ 18।
हजुर। ए ल।
अनि त्यहाँ होइन, अहिले म एकछिनमा सम्झिन्छु, त्यहाँ सन्तोष छेत्री भन्ने साइन्स टिचर हुनुहुँदो रहेछ।
नवलपुरमा
सन्तोष छेत्री भर्खर पास गरेर आएको युवा, उहाँले परीक्षा हेर्न जाँदा सर मेरो साइन्स ल्याब हेरिदिनुहोस्, साइन्स ल्याब हेरिदिनुहोस् भन्नुभएको थियो।
हेलो। हजुर।
म त्यो दिन हतार भएर फर्केर आएँ। फेरि अर्को आठको परीक्षा हेर्न जाँदा हेड सरले गुनासो गर्नुभएको छ, हेरिदिनुहोस् सर भन्नुभयो। भित्र पस्यो, यस्तो राम्रो, यति राम्रो हेर्नुहोस् है, यो पनि विद्यार्थी र म मिलेर बनाएको भन्नुहुन्छ। हेर्नुहोस्, मुटुको चित्र छ, फोक्सोको छ, यो के को हाइड्रोलिक छ, के के छ, सबै विद्यार्थी र मैले मिलेर बनाएको भन्नु चाहिँ किनेका सामान अब ल्याबको हुने नै भए, अरू यति राम्रो सामग्री कि म त यति दङ्ग परेँ, यति खुसी पनि भएँ, यति श्रद्धा पनि मनमा आयो कि।
ल।
तर त्यो मलाई हेड टिचरले कहिले भन्नुभएको थिएन, हाम्रो साइन्स टिचर यस्तो हुनुहुन्छ भनेर भन्नुभएको थिएन मलाई। अनि मैले भने तपाईँले यति राम्रो भएको कुरा तपाईँले नभनिदिने। त्यसपछि म सबैतिर सन्तोष छेत्रीको नाम लिँदै हिँडेको छु अहिले। हेर्न गएँ अरे अन्तको साइन्सको जहाँ कमजोर छ त्यहाँ मैले सन्तोष छेत्रीको गुन्जनगर मावि, गुन्जनगर माविमा गएर सन्तोष छेत्रीले बनाएको हेर्नुहोस् भने मैले। त्यस कारणले त्यो हेड टिचर लिएर हामीले प्रेज पनि गर्नु पऱ्यो, टिचरको प्रशंसा पनि गर्नु पऱ्यो, त्यो कुरा बाहिर पनि ल्याइदिनु पऱ्यो। एक त गर्ने मान्छेलाई ऊर्जा हुन्छ, अर्को चाहिँ अर्को स्कुलको चाहिँ धर्मेन्द्र सर यहाँ पठाउनुहुन्छ नि त, पृथ्वी मावि जुटपानी यहाँ पठाउनुहुन्छ नि त, त्यहाँको हेर्न आउनुहुन्छ नि त यहाँ। त्यस कारणले यो कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लागेको छ।
डस्टबिन ल्याउनु त मिस बाहिर अलिक मैले यहाँ
त्यस कारण विद्यार्थीको पनि प्रशंसा हामीले गरिदिउँ।
गर्नुपर्छ भनेर
त्यो प्रशंसाले तपाईँको कक्षा कोठाभित्र चितवन माविको नतिजा नारायणी माविको राम्रो, प्रेम बस्तीको राम्रो, तर चितवन माविको विद्यार्थीले 4 जिपिए ल्यायो नि त, होइन?
मिस यता लिएर आउनु।
4 ल्यायो के मगराती भन्ने भाइले।
विशाल मगराती।
हेर्नुहोस् त, त्यस्तो विद्यार्थीलाई हामीले इन्करेज गर्नु पऱ्यो नि त। तपाईँको यो भीमोदयको कक्षा कोठामा पनि होलान्, समीपुरको पनि होलान्, जुटपानीको पनि होलान्, चतुर्मुखीको पनि होलान्, सबैको कक्षा कोठामा त्यस्तो प्रतिभा छ।
योपालि जुनियर सरले ल्याउने हो कि 4 GPA जुनियर
जोगे लोहारको छोराको कतिजनाले, कति सरहरूले देख्नु भएको छ भिडियो जोगे लोहारको हेर्ने कथामा विद्या चापागाई ल्याउनु भएको छ।
मैले हेरेँ।
प्लिज मेरो हात जोडेर अनुरोध छ, सबैले हेर्नुहोला र विद्यार्थीलाई एकचोटि देखाइदिनु होला।
जोगे लोहार।
जोगे लोहारको कथा, जोगे लोहारको छोरा भन्ने छ। यति विपन्नतामा उसले गरेको कुरा धेरैचोटि आँसु आउँछ। पूर्ण सरले भने जस्तो म पनि कमलै मनको छु मान्छे, अब नाटक खेल्ने मान्छे नै परेँ म, होइन? म अलिक कमलै छु। म धेरैचोटि रोएको छु ल, मैले धेरैचोटि आँसु पुछेको छु त्यो भिडियो त्यो हेर्दा। त्यसले हामीले वर्षभरि कराउने भन्दा सामाजिक टिचरलाई पनि यति ठुलो म्यासेज, यति ठुलो सपोर्ट गर्छ त्यसले त्यो बच्चाहरूलाई।
यो कि डकुमेन्ट्री।
तिमीहरूले जोगे लोहारको छोराको सम्झिरहेको छौ नि भनेर भने मात्रै पुग्छ। प्रिन्स रेग्मीको उदाहरण दिएँ, होइन? समीपुरमा गएँ त्यो उदाहरण दिएँ, प्रिन्स रेग्मीलाई त ल्याइसकेँ भन्नुहुन्छ। ए बा विद्यालय हेर्दा गरिब छ, यस्तो अभावबाट गुज्रेको छ, प्रिन्स रेग्मीलाई स्कुलै ल्याउनु भयो, स्कुलै ल्याउनु भएछ। मैले भिडियो देखाइदिनु भनेको उहाँले स्कुलै ल्याउनु भएछ।
सपना रोका
जोगे लोहारको छोराको यस्तो छ नि भने म त्यही दिन जोगे लोहारको छोरा, जोगे
लोहार
जोगे जोगे भन्ने नाम भयो, जोगे कामियो छोरा, त्यहाँ लोहार भनेको
भन्ने मान्छेको लोहार भनेको कामी, जोगे कामीको छोरा। ल हजुर
ए सर, त्यो एमबिबिएसमा नाम निकाल्ने बच्चा हो सर?
लोहार।
हो,
एमबिबिएसमा नाम निकालेर सङ्घर्ष गरेर नाम निकालेको डाक्टर भएको, त्यहाँ भन्दाखेरि जोगे लोहारको छोरा भन्ने
त्यो युट्युबमा छ हेर्ने कथामा।
त्यही भनेको हेर्ने कथामा विद्या चापागाईको।
अनि उहाँलाई भने म 4 बजे निस्केँ, 10को बच्चा कोचिङ पढ्दै थिएँ, त्यसपछि 10को बच्चालाई देखाइदिइहाल्नु भएछ। अनि बेलुका त फोन गर्नुहुन्छ धर्मेन्द्र सरले, सर मैले त देखाएँ बच्चालाई, ए धरधरी रोएँ सर भन्नुहुन्छ, म पनि एकदमै आँसु आयो भन्नुहुन्छ।
स्टोरी के
कस्तो एक्सन ओरिएन्टेड हेड टिचर धेरै हुनुहुन्छ यस्तो।
ए सर अहिले फोर्थ
जसरी मैले आज नाम लिएँ नि, यहाँ भन्नु पऱ्यो हेड सरहरूले, अब पालिकाको साथीहरूले भन्नु पऱ्यो, रमाकान्त सरले धेरै स्कुल पस्नु भएको छ, अब मलाई त बोलाएन, मैले थाहा पाउने हो, मैले यतिको अनुमानले मुख हेरेर भन्नु त भएन, होइन?
जे छ त्यही हो।
म एकदमै प्रभावित छु, उहाँको अरू सबै कुरा मलाई थाहा छैन, तर मलाई बोलाउनुहोस् तपाईँहरूले भने भोलिपल्ट बोलाइदिनु भयो तालिम सकिएको। अनि जोगे लोहारको भने त्यही दिन देखाउनु भयो, प्रेम रेग्मीको भने ल्याइसक्यो भन्नुहुन्छ। अलि दिनपछि पनि त्यो मगराती भाइलाई पनि ल्याएर भेट गराइदिनु भएको छ।
विशाल मगरातीलाई ल्याइरहेको
एसएलसी दिनेहरूलाई कसरी 4 जिपिए ल्यायो भाइ बहिनीहरू भनेर मैले त आज भेट गराउँदैछु भन्नुहुन्छ। हेर्नुहोस् त, आखिर मन लाग्यो भनेदेखि त त्यहाँ नगरपालिकाले तपाईँलाई त्यस्तो गरेर छुट्टी पैसा दिएको छ?
होइन।
छैन है, छैन नि। मन रहेछ नि त, मन भयो भने त हुँदो रहेछ। हेर्नुहोस्, अब त्यो यहाँ इन्द्र सरले धेरै गर्नुभएको छ, 50वटा कुराहरू तपाईँहरूको मैले हेरेँ आएर अहिले यहाँ पनि राखेको छु।
बरु सर मैले सर बरु नगरपालिकालाई हामीले टमाटर दिएको एक एक किलो मायाको चिन्ह भनेर सबैलाई त्यहाँ आउनेलाई
अनि
टमाटर दियो त्यो दिन मायाको चिन्ह।
कहिलेकाहीँ यसो भोदाईलाई पनि दिनु सर।
अनि हजुर अनि अर्को एउटा मलाई लागेको मेरो अनुभूति है, यो मलाई भ्यालु एड गरिदिनु होला, करेक्सन पनि गरिदिनु होला। एउटा के छ भने अधिकांश विद्यालयमा शिक्षक एब्सेन्ट हुँदा, विद्यालय बिदा हुँदा, आज इन्द्र सर उदाहरणलाई भने आज धर्मेन्द्र सर आउनु भएन भने बच्चा खुसी किन हुन्छन्? र फेरि पिरियड अनि अर्को टिचरलाई चाहिँ तान्न जान्छन् फेरि बच्चा, सर आज हाम्रो लिजर छ तपाईँ आउनुहोस् न भनेर कुनै टिचरलाई चाहिँ हात समात्न जान्छन्, कुनै टिचरलाई चाहिँ खुसी हुन्छन्। हेर्नुहोस् आज धर्मेन्द्र सर आउनु भएको छैन भनेपछि बच्चा खुसी हुने, आज फलानु म्याडम आउनु भएको छ दुखी खुसी हुने, आउनु भएको छैन दुखी हुने, कोही किन यस्तो हुन्छ, किन होला भन्नु सर?
सामिप्यता कम भएर टिचरले माया नगरेर।
एउटा ठिक छ।
त्यो पनि हो। अनि अर्को कुरा चाहिँ बच्चाहरूले नयाँ नयाँ कुराहरू चाहिँ अनुभव गर्न चाहन्छन् र खोज्छन् होइन, हामीले त्यो चाहिँ दिन सक्नुपर्छ।
त्यस कारणले अब हामीले बच्चालाई अभिभावकले पठाएको बच्चा, पुनः सरकै कुरा जोडौँ, अभिभावकले स्कुल पठाएको बच्चा झोलामा अर्को आउटड्रेस हालेर किन गयो त? अभिभावकले स्कुलमा पठाएर हो र?
एलर्जी भयो।
अभिभावकले पठाउँदा नि बच्चा आएको छैन, अभिभावक नजान्ने भए, अशिक्षित भए, अज्ञानी भए, बुझेनन्, काममा लाए, एउटा समस्या होला। पठाएको बच्चा किन स्कुल नगएर बाहिर झोलामा कपडा हालेर बाहिर गएको छ त? यसमा हामी कतै केही हाम्रो छ कि छैन भूमिका? या त हेड टिचरको व्यवहार रुखो भयो, या त विषय शिक्षकको भयो, या त उसले पढाएको बुझेन, जग कमजोर भएर आएको थियो। अब आँखा जुदाउँ टिचरसँग सोध्नुभयो भने आउँदैन। मैले 9 कक्षामा जाँदा मेरो अङ्ग्रेजीमा 1 नम्बर, पत्याउनुहुन्न, रियल घटना हो यो। 9 कक्षामा जाँदा मेरो 1 नम्बर अङ्ग्रेजीमा, म्याथमा 2-3 नम्बर के त्यस्तै के थियो होला, साइन्स त त्यस्तै थियो, अलिअलि लेखिन्थ्यो होला, 5-7 नम्बर थियो होला। टिचर थिएनन् ठोरीको स्कुल, अब रुचि तलबाट जगाएकै थिएन, प्रतिभा थियो नाटक खेल्ने, गीत नाच्ने, गाउने, अब पढ्नु थियो किताब, सिकाउने कोही थिएन। हेर्नुहोस् स्कुलले चाहिँ यसलाई आउँदैन भनिदिन्थे, तैपनि राम्रो विद्यार्थी परिन्थ्यो फेरि, 3 4 5 6 4 5 रोल नम्बर हुन्थ्यो।
छोरी भन्ने छोरी
अनि 10मा पुगेपछि मैले ओहो अब मेरो जीवन त बर्बाद छ, यहाँभन्दा अगाडि त जान्न म, कहाँबाट मलाई भगवान्ले भन्ने हो कि मेरो अन्तश्चेतनाले मलाई त्यो रियलाइज गरेपछि म अब यहाँ पढ्दिनँ, माडी गएर पढ्छु भनेर अनि स्ट्रगल गरेँ।
छोरीको
माडी गएर पढ्न नि होटलमा खान मिल्दैन, बाउको छोराले पकाएर खान्छ भने जा भन्नुभयो बुवाले। हेर्नुहोस् अब कहाँ भात पकाएर खाने, म अलिक विद्रोही स्वभावको। अनि त्यो हुँदा त्यो वर्ष बितेपछि अनि मैले त्यसपछि चाहिँ दोहोऱ्याएँ, ठिक छ यो जोडिन्छ
रिमोट रिमोट।
यसलाई
नयाँ आउँछ,
त्यसलाई अनि त्यसपछि त्यसलाई त्यति हो भने त्यो भयो।
नयाँ आउँछ लुगा।
अनि मैले दोहोऱ्याएर त्यहीँ पढेँ, दोहोऱ्याएर पढेँ, पढ्ने टिचर थिएनन्। बाई the way अब यो लक्किली कहिलेकाहीँ संयोगको कुरा म भाग्यमानी पनि छु। गाउँको दाई एकदम विपन्न परिवारको, पुल्चोकमा कुलेखानीको हाकिमको भात पकाएर पढेको, म भीमफेदीबाट एसई गरेको सेकेन्ड डिभिजनमा, उहाँले पुल्चोकमा चाहिँ नाम निस्केन आइएससी गरेपछि अनि उहाँ गरिब पैसा तिर्न नसकेर गाउँमा आउनुभएको थियो, ल्याएर स्कुलमा पढाउनु लगाएँ रामानन्दपुरी।
हिजोको भिडियो छ,
अनि उहाँले पढाउनु थालेपछि अब जग छैन, अनि उहाँले त्यो भिन्नको जोड घटाउबाटै सुरु गर्नुभयो।
खिचौँ भनेर उताको उता गर्दाखेरि सरले खिच्नु भएको, इन्द्र सर।
त्यो भएर आज म त्यो आफूले भोगेको भएर पनि त्यो कुरा आज हजारौँ विद्यार्थी त्यसरी गुज्रेका छन् भन्ने मलाई लाग्छ कि। त्यसपछि मैले अनि उहाँले भिन्नको जोड घटाउबाट सुरु भयो, अल्जेब्राको नि A plus B into A plus बीबाट सुरु गर्नुभयो। गरेपछि उहाँले त्यतिखेर 9 र 10वटा क्वेसन आउँथ्यो, अनि यो तिमीहरूको चाहिँ ज्योमेट्री भ्याइँदैन, अल्जेब्रा र अर्थमेटिक पढेपछि कति 70 नम्बर हुन्छ, पास हुन्छ भनेर भन्नुभयो। अनि त्यही पढाउनु भयो, घरमा पनि पढाउनुहुन्थ्यो, बिहान स्कुल हुँदा दिउँसो पढाउनुहुन्थ्यो, दिउँसो स्कुल हुँदा बिहान बेलुका पैसा नलिने। उहाँको घर तल खामले बारेको, तल गाई बाँधेको, माथि आमा र छोरा भान्सा थियो, पोहोर बाउ नभएको, पैसा नलिने। हेर्नुहोस् ट्युसन पढाएको मान्छेलाई जसरी सोचे पनि हुँदो रहेछ कि। आज जर्मनीमा हुनुहुन्छ अहिले उहाँले उनी कता पछि इन्जिनियर पढ्नुभयो, कम्प्युटर इन्जिनियर, नेपालकै 4-5 जनाभित्र बन्नुभयो, अर्थ मन्त्रालयमा काम गर्नुभयो, खजान्ची कोषमा, अनि विदेश हेर्नुभयो। अनि त्यो भएपछि मैले गर्दै गर्दै गएपछि मलाई यस्तो रुचि बसेहरू चाहिँ पहिला पढ भनेर कराउनुहुन्थ्यो बुवा आमाले, पछि सुत भनेर कराउनु थाल्नुभयो। 12-1 बज्छ हेर्नु निद्रा लाग्दैन, म्याथ मिल्दैन, लामो लामो थियो है त्यतिखेरको, बाउको र छोराको उमेर भनेको छ, के भनेको छ त्यतिखेरको, अहिले के के छ। अनि त्यसपछि चाहिँ मैले गर्दै गएपछि हाफ इयरलीमा अङ्ग्रेजीमा 19 नम्बर, हेर्नुहोस् है, मिराकल भयो, मलाई त चमत्कार। 1 नम्बर ल्याएको मान्छेले 19 नम्बर, त्यो रुचि बसेपछि म्याथमा मेरो यस्तै तपाईँको पास भएँ म, 50-52 नम्बर आयो। किन पढाएकोबाट निकाल्नु उहाँले क्वेसन, म पास भएँ। यो त मेरो लागि त सगरमाथा चढे जस्तो हो। त्यसपछि टेस्ट पास नभए एसएलसी दिन पाइन्थेन त्यतिखेर। टेस्टमा अङ्ग्रेजीमा 34, बाफ्रे बाफ्रे, म त कहाँ कति माथि पुगेँ हेर्नु त, म आफै पास भएँ। 32 ल्याएर पास हुन्थेँ, म 34 ल्याएर पास भएँ। अनि त्यसपछि म्याथमा पनि त्यही 50 60 70 नम्बर ल्यायो टेस्टमा, 70 72 नम्बर गएछ। अब जम्मै मिलाइयो नि त जस्तो टिचरले गरेको अल्जेब्रा उसको। अनि त्यसपछि चाहिँ अनि एससी दियो, एससी दिएपछि हामी 3जना अलि प्रतिस्पर्धी थियौँ, पास हुने खालको, 2जना पास भइयो। अनि एकजना लेडिज हुनुहुन्थ्यो, उहाँ लुम्बिनी बैङ्कको हुनुहुन्छ, हुनुहुन्थ्यो। अनि म अनि कहिले उहाँको अगाडि 1-2 नम्बर, कहिले मेरो हुने, एसएलसीमा मैले जितेछु। हेर्नु, म त स्कुल फर्स्ट, हेर्नुहोस् त, म स्कुल फर्स्ट, धन्नै फलानाको छोरोले एकै फेरमा पास गर्यो भने हल्ला चल्यो गाउँमा, 2 नम्बरले सेकेन्ड डिभिजन नल्याएको झन्डै सेकेन्ड डिभिजन ल्याएछ भने हेर्नुहोस्, मलाई 313 नम्बर आएछ, झन्डै सेकेन्ड डिभिजन ल्याएको भनेर म त ठुलो प्रशंसा भयो मेरो त। अनि त्यसपछि म आइए पढ्न गएँ। अनि साइन्स त अप्सनल थियो, टिचर नभएको छोडियो, अर्थशास्त्र, ग्रामीण अर्थशास्त्र पढियो, साइन्स छोडियो। त्यतिखेर मैले साइन्स पढाएको छैन 9-10।
9-10मा साइन्स नपढेर
अनि आइए पढ्न गयो ठाकुरराममा। अनि आइएमा फर्स्ट इयरमा क्याम्पसमा सेकेन्ड भएँ, सेकेन्ड इयरमा क्याम्पसमा फर्स्ट भएँ। अनि बिएड पढ्ने टिचर हुने गाउँमा टिचर नभएको देखाएको थिएँ नि त, अनि त्यहाँ गएँ बिएड पढेँ ठाकुरराममा। बिएडमा म मात्रै फर्स्ट डिभिजन भएको त्यतिखेरको मेरो ब्याचको म मात्रै फर्स्ट डिभिजन हुने बिएडमा। फर्स्ट इयरमा 60%, सेकेन्ड इयरमा 69% है। यसरी मैले के देखेँ, मेरै एउटा इक्जाम्पलबाट मलाई के छ भने म लद्दु भएको भएदेखि त मैले कसरी चाहिँ तपाईँको त्यो गर्न सक्थेँ त नि। म 9 कक्षासम्म त्यति लद्दु हुने, म 9-10 कक्षाबाट चाहिँ मैले गरेको मेरो यही हो। त्यो चाहिँ बिएड, मेरो एमए पनि फर्स्ट डिभिजन छ। एमफिल गर्न गएँ म डेनिस युनिभर्सिटी अफ एजुकेसन कोपनहेगनमा र छात्रवृत्तिमा मन्त्रालयको डेनिस सरकारको सहयोगमा, त्यहाँ पनि मैले एमफिलमा नि फर्स्ट डिभिजन गरेँ। म मेजर नेपालीको विद्यार्थी हो, मेरो साहित्यमा रुचि थियो, तर अङ्ग्रेजीमा म चाहिँ परीक्षा दिएर जाँदाखेरि तपाईँको 18।
साइन्सले काम गर्यो। म डर आएको पनि साइन्समा
Thank you sir. ल सरलाई पनि ताली बजाउनु, यो क्रिएटिभ थियो।
यो खालि हजुरलाई पनि हो, होइन, व्यवहारिक कथा हो।
अनि यो मैले उदाहरण मेरो आफ्नो कथा पनि भन्न पनि पाएँ होइन। त्यहाँबाट यहाँ चले हुन्छ, ल चलाइदिनु सर।
चले।
अब अर्को चाहिँ के छ भने यो मलाई त्यतिखेरसम्म के लागेको थियो भने मैले भन्नु खोजेको टिचरको अगाडि आँखा जुदाउनु नसक्ने हेर्नुहोस्। अब इङ्ग्लिस टिचर पढाउन आएकोलाई यसरी बसिन्थ्यो, आँखा जुधी सोधिदियो भने के गर्ने, बेइज्जत हुन्छ। म्याथको टिचरले उठाइदिनु भयो भने के गर्ने, के छ भन्ने थियो। अर्को साथी पहिलो मैले दोहोऱ्याउनुभन्दा अगाडिको ब्याचमा उहाँ यति ट्यालेन्ट कि फेरि त्यो टिचरै नजाने मान्छे त्यस्तो। अनि उहाँले मात्रै बोल्नुहुन्थ्यो, उहाँलाई सोध्थे टिचरले, उहाँले गर्नुहुन्थ्यो, हामी सबै सार थियौँ उहाँको, त्यस्तो थियो। आँखा जुदाउन सकिन्न क्या। त्यही भएर बच्चालाई अब जगबाट गरिदिउँ। म 9 कक्षामा गएर मैले 10 कक्षामा सिकेको कुरा त्यसलाई जहाँ भिन्नको जोड घटाउ जुन कक्षामा सिक्नु पर्ने हो त्यही कक्षामा सिकाइदिउँ। मैले भन्न खोजेको म्यासेज यति हो, यसको म्यासेज त्यति नै हो। अब अर्को रमाइलो के छ भने शिक्षक साथीहरूतिर फर्केँ म। अङ्ग्रेजीमा मैले सोधेँ त्यहाँ इङ्ग्लिस बटुकलाल सरहरूलाई सोधेँ, यो प्र्याक्टिकल यो चाहिँ लिसनिङ स्पिकिङको टेस्ट चाहिँ कतिचोटि गराउनु पर्छ भने हरेक युनिटमा गराउनु पर्छ भन्नुभयो। अनि 10मा कति 18 19 कति युनिट छ सर? 10मा 18 त कम्तीमा गराउनु पर्छ भन्नुभयो। अनि के छ प्र्याक्टिस भनेको उहाँले भनेको, बटुक सरले भनेको, म इङ्ग्लिसको तालिम, उहाँ नेल्टाको इन्टरनेसनल ट्रेनर हो, उहाँले भनेको अक्सर स्कुलहरूले एकैचोटि त्यो इक्जाममा मात्रै लिसनिङ स्पिकिङको जान्छ बच्चाले, अहिले पछि त्यो चान्स पाएको हुँदैन भन्नुभयो कि। अनि यसको दोष चाहिँ पाठ्यक्रमलाई दिने हो, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हो, त्यो कसको हो भन्नु त साथी हो? गर्नुभएको छ भने भन्नुहोस् है, मैले गरेको छु भन्नु भने म फेरि त्यो कुरालाई म नोटै गरेर मेरो स्लाइडमै हाल्छु, छ भने नलुकाउनुहोस् फेरि, होइन भने मलाई यो यहीँ साथीहरूले शिक्षक साथीहरूले भनेको कुरा हो, 18 पटक कम्तीमा गर्नुपर्ने चिज यहाँ के सर कहाँ यत्रो डिभाइस चलाइरहनुहोस्, यत्रो यहाँ यो उपकरण छ, यो भीमोदय माईमा त्यति त समीपुरले पनि गर्न सक्छ, चतुर्मुखीले पनि गर्न सक्छ, गरेको होला है।
होइन,
फेरि मैले यसरी भनेको फेरि गरेन भनेर नभन्नु, बस भनिदिनुहोस्।
गरिन्छ, गरिहाल्छ। कति गरिएछ भने गरिन्छ, यहाँ गर्नु। हामी त्यहाँ भातखावामा इङ्ग्लिस टिचरहरू शिव सर हुनुहुन्छ, बलराम सर हुनुहुन्छ, उहाँहरू खोज्नु आउनु गर्नुहुन्छ।
हो, जहाँ ल्याकिङ छ मैले त्यति भनेको, गर्ने साथीहरूको भावनामा हो।
मैले देखाएको छु, मैले पनि गर्छु।
Exact, thank you sir, thank you.
अब गर्छु है, मैले गर्छु।
गर्ने टिचरलाई फेरि ताली बजाइदिनु भाइ।
अनि यो त तल्लो कक्षाको त अघि नै मैले भनिसकेँ।
गोर्खाको
यसबाट चल्दैन सर, त्यो चलाएपछि धेरै। ए यहाँबाट चल्छ नि मान्छे, ए यहाँबाट चल्ने भयो।
यहीँबाट त्यहाँ त ल्यापटप
अर्को निवेदन लेख्न सक्दैन 12 कक्षा पास गरेको बच्चाले पनि।
ए
यो चाहिँ मैले मात्रै होइन, धेरैजनाले भनेको, मैले पनि भोगेको। किनभने अघि नै कुरा आयो नि, अब रमाकान्त सरले भन्नुभएको थियो नि पाठ्य पुस्तक हेरेर पढाइन्छ। पाठ्य पुस्तकमा त कतिवटा निवेदन हुन्छ र, एउटा दुईवटा तिनवटा होला बढीमा, अझ एउटै होला सके भने। अब अलि पाठ्यक्रम हेरेर पढाइएको भए के हुन्थ्यो? शुक्रबार मैले के भन्छु भने व्यावहारिक शुक्रबार भनेको चाहिँ एउटा शिक्षकले त्यो दिन किताब नल्याऊ, यो हप्ता चिठी पढाइएको छ भने 10वटा चिठीको शीर्षक लेखेर लिएर आउनुहोस्, कम्प्युटराइज गर्नुहोस्, यस्तैमा देखाइदिनुहोस्, यहाँ सुविधा छ। बच्चालाई 30जना छन् भने 1 2 3 4 10, 1 2 3 4 10 गऱ्यो, ती 3जना पर्छन् एउटा चिठीको शीर्षकमा। 30वटा चिठी, 10वटा चिठी लेखिन्छन् 30वटा विद्यार्थीले, सबै पढेर सुनाउन लगाइदिउँ। त्यो दिन नेपाली टिचरले एउटा क्लासलाई होल्ड गरिदिनु, सिद्धियो। अर्को टिचरले अर्को क्लास होल्ड गर्नुहोस्। यसरी सिकाउँदा के होला भन्ने मेरो भनाइ हो। यसले हुन्छ भने यहाँहरूलाई उपयुक्त लाग्छ भने गर्नुहोला, किनभने निर्देशन दिएर हुँदैन। शिक्षक साथीहरूलाई, प्रधानाध्यापकलाई रियलाइज तपाईँहरूले गर्नुहुन्छ भने यो कति गर्न सक्नुहुन्छ, कति ठिक लाग्छ तपाईँहरूको काम हो। अब मैले भने म तपाईँहरूको जतिको फेरि शिक्षणमा जान्ने मान्छे होइन। अर्को यो पाठ्यपुस्तक नहुँदा पनि सिकाउन सकिन्छ भन्ने कुरा कोभिडको बेलामा हामीले महसुस गऱ्यौँ। बच्चालाई के भयो भने पढ्ने भनियो एक थर, सिक्ने भनिएन। बच्चा पढ्ने भनेर आएन, सिक्न भनेर आएन, पढ्न आयो। शिक्षक हामी सिकाउन गएनौँ, पढाउन गयौँ। पढाउन गए त के हुन्छ, किताबमा एउटा कथा थियो, चिठी थियो, पढाइयो, सर पढेर पनि सुनाइयो, लेख्न पनि लगाइयो, लेखेको पनि हेरियो। पहिलो फर्स्ट सेकेन्ड थर्ड उनले हतार हतार ल्याएर देखाइहाल्छन्, अरू लाज मान्छन्, टाउको ठड्याएको हुँदैन, शिक्षकलाई पनि अरू कोठामा जान हतार छ, अनि पछि सार्छन्।
पछि सार्छन् फेरि।
ल हेर्नुहोस्, त्यस कारणले उनीहरूले किन लेख्न सक्ने। अर्को चाहिँ के रहेछ भने एक बच्चा तपाईँको इसिडीमा 2 वर्ष सामान्यतया अहिले, अनि 1देखि 8सम्म 8 वर्ष, 10 वर्ष पढेको बच्चाले भरतपुर महानगरपालिकाको, यहाँको भने छैन मैले, 10 वर्ष पढेको बच्चाले एक अङ्क ल्याएको, बोर्डिङमा पढेकोले पनि सामुदायिकमा पढेकोले पनि एक अङ्क ल्याएको थुप्रै विद्यार्थीहरू छन्। एक अङ्क पत्यार लागेन र पोहोर झिकेर कपी मगाएर हेरेँ, साँच्चै रहेछ।
छैन छैन।
यो टिचरले अति नै गर्नुभयो क्या अरे, कस्तो जाँच्नु भएको छ, एक त नहुनुपर्ने भनेर मगाएर हेरेको एकै रहेछ, लेखेकै रहन्छ कि। अनि 10 वर्ष पढाएर एकबाट हामीले उसलाई पास गऱ्यौँ, दुईबाट पास गऱ्यौँ, तिनबाट गऱ्यौँ, ग्रेडेड गऱ्यौँ। हेर्नुहोस् त, 7 फेर पास गऱ्यौँ हामीले, 10 वर्ष पढायौँ, 7 पटक पास गऱ्यौँ, अनि आठौँ पटकमा यसरी फेल गरिदियौँ कि त्यो उठ्नै नसक्ने गरी फेल गरिदियौँ हामी। हेर्नुहोस् त बच्चा, यो किन भएको छ? यो हाम्रो हातमा छ कि पाठ्यक्रम विकास केन्द्रले हो कि होइन, नगरपालिकाको शिक्षा शाखाले हो कि व्यवस्थापन समितिको अध्यक्षहरूले गर्दा हो कि अभिभावकको दोष हो कि विद्यार्थीको हो कि शिक्षकको हो कि कमजोरी भनौँ न दोष भन्दा नि, यो कहाँ ग्याप छ, यो चाहिँ समीक्षा गरौँ है। मेरो अनुरोध के छ भने म हात जोडेर अनुरोध गर्छु, त्यो बच्चा जान्दै जान्दैन भने पहिला त निरन्तर विद्यार्थी मूल्याङ्कनको पद्धतिले के भन्छ भने पहिलो इकाइ पाठमा सिक्नुपर्ने कुरा सिकेन भने दोहोऱ्याएर पढाऊ, रेजा लगाऊ, अनि दुई अर्को पाठमा जाऊ। अर्को गर्नुभयो भने यो अवस्था आउँदैन भन्ने मेरो भनाइ छ। यो कसरी सम्भव छ भन्नुभयो भने भीमोदयमै म बस्दिन तयार छु, समीपुरमै बस्दिन म तयार छु, रमाकान्त सर म बस्छौँ, सबैमा जान हामी सक्दैनौँ। तर केही विद्यालयमा मोडल बिल्डिङ गर्ने हो भने, नमुना निर्माण गर्ने भने कसरी गर्न सकिन्छ भन्ने कुरो शिक्षक साथीहरूले भन्नुहुन्छ। अहिले मैले यहाँ समय छैन, यो कसरी गर्न सकिन्छ भन्दा समाधान शिक्षक साथीहरूले नै निकाल्नुहुन्छ। यति ट्यालेन्टेड, यति भर्सटाइल टिचरदेखि लिएर आइटीमा अगाडि मेरो यो टुक्रा टुक्रा हेर्नुहोस् यहाँ जोडेर अहिले उता उस्तै भयो, यस्तो हाम्रो मेन पावर छ हाम्रो। यति साहित्यमा, खेलकुदमा, कलामा, सङ्गीतमा, साइन्समा, ल्याङ्ग्वेजमा सबैमा छौँ। यो विद्यालयले त्यो चिन्न पर्यो के शिक्षक साथीहरूलाई दोष मात्रै हामी लगाइराखेका छौँ। विद्यालय व्यवस्थापन समितिले के गर्नुपर्छ हामीले भनेर भन्नु पर्यो। हामी अरू खर्च गरिरहेका हुन्छौँ। वार्षिक उत्सवमा मेयरलाई फ्रेमभित्रको पशुपति, उपमेयरलाई गैँडा, नगर शिक्षा अधिकारीलाई हात्ती, प्रमुख प्रशासनिक अधिकारीलाई अर्को बुद्ध। ल हेर्नुहोस्, 15-20 हजारको त मायाको चिनो। मेयरको घरमा राख्ने ठाउँ छ होला त्यो, उपमेयरको घरमा राख्ने ठाउँ छ।
छैन, त्यो कामै छैन।
मैले भरतपुरमा म त बागलुङमा 200 हुँदा सरले कतिको सुन्नुभयो, म जबदेखि जिल्ला शिक्षा अधिकारी भएँ 67 सालमा, त्यहाँदेखि मायाको चिनो ल्याएको छैन। र भरतपुरमा मैले लिइनँ, नलिएपछि 3 वर्ष नलिएपछि मेयर साहब मलाई यति गाह्रो हुने कि मेयर उपमेयर गएको कार्यक्रममा जानै नहुने, मायाको चिनो दिन्छ नलिउँ, मेयर उपमेयरको अपमान हुने, ए हामीले लिएँ यसले नलिने ठुलो हुने भन्ने, वडा अध्यक्षको हुने, लिउँ आफ्नो मनले मान्दैन, भाग्दै हिँड्दै गर्दै कार्यक्रममा प्रायः जान्थिनँ औपचारिक कार्यक्रममा। पछि एउटा कार्यक्रममा समय परेपछि मैले लिन्न है भन्दा हेड सरलाई मैले पढाइ सक्नु भने मेरो थाहा छ नि सरलाई भने, थाहा छ सर भन्नु, मलाई मायाको चिनो केही नगर्नुहोस् है। अनि मेयर साहबले अब यो त हामीले नलिनु पऱ्यो सर भन्नुभयो। मैले त्यही मौका पारेर शिक्षा समितिको मिटिङमा झ्याप्पै निर्णय गराएर परिपत्र गरेको छु भरतपुरमा अहिले। तैपनि हेड सरहरूलाई कहाँ कहाँ मेयरको उपमेयरको नजिक हुन मन छ यसो उसो दिन थाल्नु भएको छ अरे मैले छोडेपछि, अब मैले छोडेको एक वर्ष हो, दिन थाल्नु भएको छ अरे भन्ने सुनेको छु।
दिउँ दिउँ आइहाल्छ, दिउँ दिउँ आइहाल्छ।
हेर्नुहोस् मैले कहिल्यै लिइनँ। अनि मैले निर्णयमा के लेखेको थिएँ भने विद्यालयको सीमित साधनलाई चाहिँ बालबालिकाको सिकाइ सामग्री र सिकाइमा सदुपयोग गर्ने, किनेर मायाको चिनो नदिने भनेर मैले परिपत्र गरेको
वार्षिक
यहाँ त गाह्रो भयो।
हजुर हजुर।
वार्षिक उत्सव मनाउने भने अहिले त अब मेयर साहबले 25-30 हजार र 70,000 दिनुभयो, एन केन अब कति धानो धानेन भगवान् जाने। तर चाहिँ कोही कोहीलाई त अब त्यसैले डुबाउने, यो फोटोकपी गर्न होइन भन्नुहुन्छ हाम्रै टिचर, कतिपय त गाह्रो छ नि। 500 रुपियाँ फोटोकपी गर्न पर्यो भने अब अडिटको रिपोर्ट इत्यादि बुझाउने बेला त्यो 500 नम्बर ल हुन्छ नगरपालिका लिएर आउनुहोस् भन्नेले अब सबैले त्यो एउटा प्रशंसनीय कुरा सुनाउने कुरा त, तर चाहिँ यो तामझाम नगरौँ भन्ने यहाँ जति हुनुहुन्छ, म जहाँ गएर बोल्न पाएँ भने तामझाम नगरौँ है साथी भन्ने हो। हुन त तपाईँले पनि गर्न नभन्नु होला कि माग नगर।
अब सर यस्तो हुनुहुँदो रहेछ, एउटा चाहिँ यसमा मैले जोडिहालेँ सर, यो फोटोकपी कम गर्न चाहिँ अस्ति ढड्डाघारी स्कुलमा रिटायर भएपछि बोलाउनु भएको थियो, क्युआर कोड बनाइदिनु भएको रहेछ रिपोर्टको, प्रको प्रतिवेदनको 3-4 पेजको क्युआर कोड सबैले फोटो खिच्दै लाँदै ल।
बस।
अब त्यसको फोटोकपी पनि होइन, एक दुईजना अब लाई गर्ने कुरा अर्कै भयो, क्युआर कोड प्रविधिमा जानु पऱ्यो नि, खर्च कम गर्ने तरिकाहरू छ।
हो, एकदमै ठिक।
त्यस कारणले अब यो शिक्षकले गर्ने मूल्याङ्कन र बाह्य मूल्याङ्कन हेर्नु न, 75मा 15, 20, 25, 30, 35 ल्याएको छ, 25मा कति ल्याएको छ?
25 ल्याएको छ।
पच्चिसै ल्याउँछ।
25 ल्याउँछ।
25मा 25 ल्याएको।
अब भीमोदाईले मात्रै नगरेर भएन, समीपुरले त्यही गरेको छ, समीपुरले र भीमोदाईले नगरेर भएन, निजीले त्यही गरेका छन्। ल हेर्नुहोस् है, सबैले हामीले के गरेका छौँ, आत्मालाई झुटो आत्मालाई बेचिराखेका छौँ। हेर्नुहोस् त, गलत हो भनी भनिकन गलत गरिरहेका छौँ। त्यस कारण हामी कति गलत गरेर बाँच्ने हो, किन गलत गर्ने हामीले?
कतिपय फेरि यस्तो हुन्छ, आउटस्ट्यान्डिङ स्टुडेन्ट हुन्छ, जे भनौँ गरे कहीँ कमा पुलिस हो त्यो क्याटेगोराइजेसन होइन।
होइन, त्यो त दुईटाको मैले भने नि सर, थ्योरिटिकल र रिटर्न र यसको कोरिलेसन होस्, होइन यसमा पनि दिउँ।
हो एकदमै हो, हो
अब थ्योरीकै बराबर हुँदैन, अब 15, 16, 17, 18 पनि होला नि, 20 भन्दा माथि नै हुन्छ होइन।
हुन्छ।
अब त्यस कारणले यो चाहिँ बाह्य परीक्षाको चाहिँ विद्यार्थी। अनि अर्को चाहिँ अघि नै मैले भने नि, 8मा पुगेपछि फेल, एकचोटि फेल नभए 8मा पुगेको बच्चा यति विषयमा फेल हुन्छ कि उठ्नै सक्दैन, स्कुल छोडेर हिँड्छ उसले, त्यस्तो बनाएको छ हामीले। त्यस कारण यो कुराहरू चाहिँ नि यसको मूल कहाँ हो त? मूल त 1 2 3 4 5 हो नि। फेरि के गरेका छौँ, कोचिङ ट्युसन 8मै पढाएका छौँ, ट्युसन 10मै पढाएका छौँ, जग पढाउनु जानु सिकाउनु छ भिन्नको जोड। अनि म्याथ माविको टिचरलाई सोध्छु सर, अनि यो तपाईँ कहिलेदेखि हुनुहुन्छ यहाँ? म 10 वर्षदेखि छु सर, 15 वर्ष भयो मैले यहाँ म्याथ पढाएको भन्नुहुन्छ। तपाईँलाई थाहा 15 वर्षदेखि यस्तै हुँदै आएको छ, थाहा छ नि? थाहा छ। के गर्नु हो त नि हजुर भनेर सोध्छु। मैले समिति बनाएर पहल गरेँ भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। तर थोरैले, धेरैले चाहिँ अब खै केही गरिएको छैन सर, अब कोचिङ ट्युसन गरिन्छ भन्नुहुन्छ। ल अब त्यो तलबाट आयो भने त तल 1 2 1देखि 5 पढाउने म्याथ टिचर, 6 7 8 पढाउने म्याथ टिचर, 9 10 11 12 को म्याथ टिचर बसेर यसो गर्नु पऱ्यो भनेर सल्लाह गरेर अनि अध्यक्ष हेड टिचरसँग पहिला गर्ने, त्यसपछि विद्यालय व्यवस्थापन समितिसँग गरेर अनि यसो गर्नु पऱ्यो भनेर अनि अभिभावकसँग पनि कुरा गरेपछि त त्यो त त्यहीँबाट आउँछ नि। सबैले रियलाइज गऱ्यौँ भने त्यो बच्चा चाहिँ तपाईँको 10 वर्ष पढेर एक ल्याउने हुन्छ, एउटा बच्चा हो र भनेको, धेरै बच्चा 20 30 40 50 जनाको त्यस्तो छ। 5 भन्दा कम ल्याउने बच्चा 100 जनाभन्दा बढी छन्, 200 भन्दा बढी छन्। त्यस कारणले यो कुरा चाहिँ हामीले गरौँ भन्ने चाहिँ मेरो अन्तर हो, रिक्वेस्ट हो। अब यो किन यसको भइसक्यो, अब यो पढायौँ कि सिकायौँ, यसो यति हेरिदिनुहोस्, मैले यो यहाँ तिनवटा ल्याएको छु। अब यो हामीले खासमा अहिलेको भनेको सिकाउनु पर्ने हो। अब हामी गुरुकुलीय पद्धति, हाम्रो संस्कार हामी त्यसबाट त्यसका राम्रो पक्ष पनि लिन सकेनौँ, कतिपयले त्यसका राम्रो पक्ष लियौँ, कतिपयले त्यसका नराम्रो पक्ष लियौँ, कतिपयले राम्रो पक्ष लियौँ। त्यस कारणले हामीले चाहिँ यो चाहिँ के रहेछ भने तपाईँको त्यहाँ अब बुझ्नुहुन्छ, you can teach a student a lesson for a day, तपाईँले एक दिन पढाउनुको लागि पढाउन सक्नुहुन्छ होइन। But if you can teach him to learn by creating curiosity, he will continue the learning process as long as he lives. उसलाई कसरी जिज्ञासा जगाएर सिक्नपट्टि अभिप्रेरित गरियो भने जिन्दगीभरि जिज्ञासा गरेर सिकिरहन्छ। तर पाठ जस्ट फगत पाठ मात्रै हामीले पढाइदियौँ भने एक दिन पढाइदियौँ भने त्यही दिनको लागि मात्रै, त्यही पाठको लागि मात्रै उसले पढ्छ भनेर भनेको देखिन्छ। अर्को यहाँ हर्बर्ट स्पेन्सर भन्ने शिक्षाविदले great aim of education is not knowledge but action. हाम्रो चाहिँ नलेज र एक्सनको कतिको तादात्म्यता छ यो कुरा पनि हो। तपाईँहरूले भनेको परीक्षाकै खोज्छ सरकारले, अब नलेज खोज्दैन एक्सन खोज्दैन भनेर त हामीले भन्यौँ, तर सिकाइ पनि एक्सनले सपोर्ट गरिरहेको हुन्छ कि नलेजलाई पनि सपोर्ट गरिरहेको हुन्छ। जुन बच्चालाई हामी एक्सनसँग जोडेर सिकाउँछौँ नि, उसको चाहिँ एकाडेमिक एचिभमेन्ट पनि राम्रो हुन्छ, उसको परीक्षाको नतिजा पनि राम्रो हुन्छ र सिकाइ दिगो हुन्छ, सिकाइ रुचिपूर्ण हुन्छ। अनि शिक्षक नआएको दिन विद्यार्थीले खल्लो मान्ने दिन आउँछ कि यहाँ त शिक्षक नआउँदा बच्चा खुसी हुने भए। मसँग उदाहरण थियो, मैले धेरै मेरो समयले नै मलाई एकदम चाप परिरहेको छ। हामी निरन्तर विद्यार्थीसँग कुरा भने, स्कुलको लर्निङ पनि भने, सिकाइ सामग्री छन्। भरतपुर महानगरपालिकामा जग बलियो बनाउने भन्ने त पत्ता लगायो, कसरी गर्ने त भन्दा विषयगत समितिहरू बनाइयो, महानगर स्तरीय विद्यालय स्तरमा पनि बनाइयो र मैले के गरेँ भने जनप्रतिनिधिलाई कन्भिन्स गरेँ। वास्तवमा जनप्रतिनिधिलाई आफैमा नराम्रो भन्ने मैले चाहिँ आजसम्म पाएको छैन। म मन्त्रीसँग पनि काम गरेँ, स्थानीय तहकोसँग पनि काम गर्ने मैले अवसर पाएँ। मैले दुई तिनजना मन्त्री, चार पाँचजना मन्त्रीसँग पनि काम गरेँ, एकदम विश्वासिलै भएर काम गरेँ। फरक फरक पार्टीका थिए, सबैसँग त्यस्तै भयो। अनि त्यस कारणले यो सामग्री भएन भन्नुभयो, एउटा त उता खर्च नगर्नुहोस् भनियो, अर्को चाहिँ के गरियो भने एकैचोटि दिन सकिएन। 120वटा जति स्कुल थिए सामुदायिक। यो वर्ष विषय समितिबाट लिस्ट दियो, गणित विषय समितिबाट चाहिँ गणितको फन्डामेन्टल सामग्री के हो 1-5 को लागि भनेर उहाँहरूले रिटर्न दिनुभयो बसेर। त्यसै गरी सबै विषयको लिएपछि लाई सालाखाला 10,000 भयो हुन्छ भन्नुभयो। अनि यो वर्ष पहिलो वर्ष गणितको सामग्रीको लागि 120वटा स्कुललाई 10-10 12 लाख रुपियाँ, अर्को वर्ष अङ्ग्रेजीको सामग्रीको लागि फेरि 12 लाख, अर्को वर्ष गएर चौथो पाँचौँ वर्षमा सबै पुर्याउने कुरा थियो। म सकिहालेँ, एक सेन्टेन्स हजुर।
मैले एउटा वाक्य मात्रै, आधा वाक्य मात्रै भन्न खोजेँ।
हस्, Thank you.
हजुरले छोडिसकेपछि भरतपुर महानगरपालिकामा समावेशी शिक्षा कार्यक्रमलाई हुनसम्म आपत भएको छ अरे, त्यो कुराहरू आएछ सर। अब त्यहाँ हजुरको कनेक्टिभिटी कहीँ कनेक्सन छ भने हजुरले मैले जसरी गरेको थिएँ त्यसरी गरिदिनु भनिदिनु पर्छ।
हस्, thank you, धन्यवाद सर, धन्यवाद, म कोसिस गरौँला। अनि त्यसरी सामग्री दिएछ। अनि गएर स्कुलमा पसेको आधी होइन 25%ले चाहिँ शिक्षकहरूले हातमा लिएर जानुभएको छ। 75% स्कुलमा 25, अर्को 25मा प्रयोग पाइएन, अर्को 25मा त सामग्री नै भेटिएन। अनि हेड सरले उसलाई देखाउनु, उसले उसलाई गर्दा गर्दै खोज्दा खोज्दै कहीँ भेटेर आएँ, कहीँ नभेटिकन आएँ। मैले एउटा रिपुटेड पुरानो स्कुलमा हेड सरलाई मैले सामग्री दिएको अर्को वर्ष चाहिँ सामग्री खोतलेर भेटाएर प्याकेटबाट निकालेर अनि उद्घाटन गरेर आएको छु। त्यस कारणले हामी स्रोत नहुने एउटा कुरा छ, भएको सामग्री प्रयोग भएको छैन। म यहाँ के छ, त्यस कारणले म त अहिले देखिरहेको छु, हामीलाई मन लाग्यो भने नि अब के छ, अब आर्थिक अवस्था सबैको एउटै त हुँदैन, तर व्यवस्थापन शिक्षक साथीहरूले प्रयोग गरेर देखाइदिनु भयो भने व्यवस्थापन समितिले चन्दा मागेर झोली थापेर पनि सामग्री किनिदिन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किन त्यो सिचुएसनले त्यस्तो हुन्छ के, त्यो उहाँहरूलाई त्यो देखेपछि नि त्यो स्रोत जुट्छ जुट्छ। हेर्नुहोस्, कहीँ न कहीँबाट समितिले त्यो व्यवस्था गर्छ, चाहे जनप्रतिनिधिसँग लड्ला, नगरपालिकासँग लड्ला, सङ्घ संस्थासँग गर्ला, केही होला उपाय निस्किन्छ। सक्ने अध्यक्ष सदस्यहरूले पैसा चन्दा हालेर पनि गर्नुहुन्छ कि। हेर्नुहोस्, त्यस कारणले प्रयोगको अवस्था चाहिँ त्यस्तो छ। मैले यसरी भने। अर्को सामुदायिक र संस्थागत विद्यालयको तुलना चाहिँ कसरी गर्दछन् भने त्यो एउटा उदाहरण दिन्छु। आप्टारीमा एउटा महिला बस्नुहुँदो रहेछ, श्रीमान वैदेशिक रोजगारबाट बितेर फर्केर बित्नु भएको छ किडनीको समस्याले। अनि एक ज्याला बुनी गर्ने यहाँ बस्नु छ, घर चाहिँ बुटोलतिर हो अरे। अनि एक दिन आउनुभयो, यो वैदेशिक रोजगारमा बितेकाहरूको सन्ततिलाई छात्रवृत्ति छ नि त, त्यो कसरी पाइन्छ भन्नुभयो। अनि बच्चा के छ भने छोरी अहिले चाहिँ अब स्कुल भर्ना गर्ने हो भन्नुभयो। अनि भनेपछि ल ठिक छ, तपाईँलाई म सहयोग गर्छु, छात्रवृत्ति पाउने कुरो पाउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ भने म यसरी ज्याला मजदुरी गरेर दुःखले नै बसिरहेको छु भनेर भनेपछि, अनि कोठामा बसेको छु भनेपछि त्यहाँ नजिकै हाम्रो आदिकवि स्कुल छ, मान्नुभयो तपाईँहरूले, स्थिति एकदम राम्रो छ कि त्यहाँको एकदमै राम्रो छ, त्यहाँ भनिदिन्छु, पैसा लाग्दैन, त्यहाँ पढाउँदै गर्नुहोस्, छात्रवृत्ति पनि गरिदिउँला भनेर भनेको। उहाँले गर्नु होइन, मैले त छोरीलाई त स्मल हेभनमा पढाउने हो त्यहाँ आप्टारीमा भन्नुभयो। अनि तपाईँलाई गाह्रो होला, यतै राम्रो छ भनेको होइन, अब बुवा पनि बित्नुभयो, अब म यस्तै भएँ, उसलाई राम्रो ठाउँमा पढाउने हो, अब उसले भोलि उसको भविष्य राम्रो होस् भनेर म जति दुःख गरेर भए नि म छोरीलाई म बोर्डिङमै पढाउँछु भन्नु। रियल कुरा हो यो। यस्तो 3-4 जनाले भनेको छ मलाई। हेर्नुहोस्, यो यसले के बुझिन्छ भन्नुहोस् त? यसले मलाई यति ग्लानी भयो नि, यति शिरभित्र म खुब गरिरहेको छु भनेको थिएँ, 30-30 वर्ष एकदम म उत्कृष्ट इन्टिग्रिटी आइडल भएको, उहाँले भनेको जस्तो म हुँदाखेरि सजिलो थियो त भन्नुभयो नि त आज, होइन? सजिलो गरेको छु, अपाङ्गता भएकाको लागि भनेको छु, शिक्षकको मनोबल बढाउनुपर्छ भनेको छु, विषयगत समिति भनेको छु, विषयगत सामग्री भनेको छु, गणित ल्याब भनेको छु। गणित ल्याबमा भरतपुरमा 51वटा स्कुलमा 2-2 लाखको दरले एकै वर्षमा 1 करोड 2 लाख गणितको ल्याबमा खर्च गरेको। यो देशमा कुनै पालिकाले गरेछ होला? एउटा विषयको सामग्रीको लागि एकै आर्थिक वर्षमा 1 करोड 2 लाख खर्च गरेका छौँ हामीले। तर गएर सोद्धा धेरै ठाउँमा प्रयोग भएको छ, तर उत्तिकै धेरै ठाउँमा बच्चा गएकै छैन ल्याबमा, विडम्बना हेर्नु। त्यस कारणले हामी भएन भनेका छौँ, तर हामी कति कोसिस गरेका छौँ। प्रहरले कहाँ जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो, गर्ने विद्यालयको प्रहरले लाई त मैले धन्यवादै भने, तर जहाँ भएको छैन त्यहाँको प्रहरले, त्यहाँको समितिले, त्यसो मैले व्यवस्थापन समितिप्रति विशेष आग्रह मेरो के छ भने शिक्षक साथीहरूलाई के भयो भने राम्रो गर्न सकिन्छ भनेर सोधिदिनुहोस्, उहाँहरूको कुरा सुनिदिनुहोस्। उहाँहरूको जसरी हिजो बुढो सरले त्यो बच्चालाई ढोका थुनेर अङ्ग्रेजीमा रुनु भएको थियो नि, त्यसरी नै यहाँ पनि अङ्ग्रेजी नेपालीमा के आँखा रसाउने गरी भन्न दिनुहोस् कि शिक्षक साथीहरूलाई। सुन्दै हामी सुनेकै छैनौँ। के छ भने म के जान्दछु, म जिसिए भएको, यत्रो चाहिँ गरेको, दसौँ तहको निर्देशकबाट रिटायर भएको, मैले जम्मै जानेको छु भन्न थालेँ भने त्यहाँ बिग्रिएको छ कि जो गर्ने हो उसको कुरै सुनेको छैनौँ। त्यही निर्णय चाहिँ उसको सल्लाह लिएर गरौँ न। हामीले गरेर हुने भए त, मैले गरेर हुने भए त्यो सामग्री प्रयोग हुन्थेन होला। गर्नु छ टिचरले, म टिचरसँग पुग्नै सकिन्छु भने मैले त्यही रियलाइज गरेँ। त्यही भएर म आज यसरी टिचरसँग आइरहेको छु। अझ मेरो कार्यक्रम त यो सबै टिचरसँग बस्ने कार्यक्रम हो, हेड टिचरसँग मात्रै बस्ने कार्यक्रम होइन मेरो। म टिचरसँगै बस्नुपर्छ।
सरले भन्नु धेरै टिचर बोलाउनुहोस् भन्नु।
त्यसै हो, मैले भनेको थिएँ शिक्षक चाहिन्छ है त्यहाँ भनेको थिएँ मैले। त्यस कारणले यसरी तुलना गर्छन्। अब साथीहरू हिजो भन्नुभयो नि पूर्ण सरले, म त आउटसाइडर भएँ, तपाईँहरूले मलाई कसरी बुझ्नुहुन्छ, तर म शिक्षकको स्वाभिमान राखेर मात्रै यो देशको शिक्षा सुधार हुन्छ भन्ने मान्छे हो। मैले जहिले पनि त्यही भनेको छु होइन। मेरा कमजोरी होलान्, बोल्दाखेरि चिप्ले होला, सोच्दाखेरि चिप्ले होला। कोही मदन कृष्ण हरिवंशले मदन कृष्णलाई सोधेको थियो क्या, यस्तो राम्रो सम्बन्ध छ, कहिलेकाहीँ चाहिँ खराब विचार आउँदैन भनेर सोधेको थियो क्या। मदन कृष्णले भनेको थियो खराब विचार त आउँछ, त्यसलाई कन्ट्रोल गर्छौँ हामीले भन्थ्यो कि। म पनि कन्ट्रोल गर्ने पक्षमा छु, म पनि साधारण मान्छे हो, मसँग पनि नकारात्मक नेगेटिभिटी छ मसँग पनि, म देवता त होइन नि त, म त आम मान्छे हो नि। त्यस कारणले तर जाने बुझेसम्म कन्ट्रोल न गर्दैछु मैले। त्यस कारणले यो सबैलाई मेरो अनुरोध के छ भने यो भएन भनेर कसैले नभनौँ, गर्नुपर्ने कुरो धेरै छ, गरियो भने गर्न सकिन्छ भन्ने नै मेरो भनाइ हो। अनि मैले सोधेँ 15 नम्बरमा वडाले सबै वडाभरिका टिचर विद्यालय व्यवस्थापन जति ठुलो पार्टी प्यालेसमा जम्मा गर्नुभएको थियो। मैले सोधेँ, त्यसको ठिक अगाडि यो घटना घटेको थियो मसँग, त्यहाँ गएर सोधेँ साथीहरू यस्तो भने अभिभावकले हाम्रो के शिक्षकको योग्यता कमजोर भएर हो सामुदायिकलाई यसो भन्ने, हाम्रो नतिजा कमजोर भएको भनेर सोधेँ। होइन सर, हामी नि एमए बिए गरेका धेरै छौँ भन्नुहुन्छ। अनि उसो के तालिम चाहिँ बढीका टिचरलाई बढी भएर हो कि हो त नि, उता राम्रो पढाइ हुन्छ भन्ने मान्छेले तालिम उता बढी छ भनेर भनेको होइन, उता त तालिमै नभए पनि हुन्छ, हामी त तालिम हामीले लिइरहेछौँ, हामीले तालिम धेरै छ भन्नुहुन्छ फेरि। अनि तलब चाहिँ उता बढी छ त भनेर सोधेको होइन, यतै बढी छ भन्नुहुन्छ हेर्नुहोस् है। अनि घर भवनहरू चाहिँ उताको राम्रो हो त पूर्वाधार भनेको होइन, अहिले त साला औसतमा त सरकारी विद्यालयकै राम्रो छ भन्नुहुन्छ। अनि जवाब के हो त भन्दा हामीले उहाँहरूसँग रियलाइज गर्नुभयो है, मैले सम्मान रियलाइज गर्नु पनि बहुत ठुलो कुरा हो। त्यो मेरो मैले पनि रियलाइज गरेँ, किन यो कुरा मैले आजसम्म किन भनिनँ, किन यो हामीले चाहिँ हामीसँग सबै चिज भएर पनि हामी पछि पऱ्यौँ साथीहरू भनेर मैले कहिले त्यो छलफल गर्नै सकिनँ। जागिर त्यही भएर पनि मैले एउटा जागिर छोडेको भने म यसरी फ्री भएर म आज पढ्नु भएको भए भरतपुरकै टिचरसँग यसरी जानु पाउँथिनँ। अहिले म कहिले बेनीघाट पुगेको छु, कहिले पोखरा पुगेको छु, कहिले कहाँ पुगेको छु होइन, कहिले रत्ननगर, कहिले माडी। मलाई यो फ्रिडम छ नि, यो त्यसो भएर यो अब सरकारी गाडी चढेर आउँथ्यो होला, अर्कै सान हुन्थ्यो होला होइन मान्नेलाई। तर मलाई खैरेनीमा आउँदाखेरि के सिलवालले त्यतिखेरको हेड टिचर खैरेनीको अर्जुन सिलवालले सोध्नु, सर के गरेर सरले यस्तो मन्त्रालय छोडेर यहाँ गाडी चढेर जान्थेँ म सुरु सुरुमा के पब्लिक गाडी चढेर जान्थेँ, मोटरसाइकल दिएको थियो, मोटरसाइकल चढ्दिनँ के यस्तो हाइवेमा भनेर मन्त्रालयमा आफै गाडी चलाएर हिँड्ने मान्छे, मन्त्रालयले गाडी दिएको थियो। अनि यसमा मैले भनेको थिएँ कि पारिजातको शिरसको फुल, तपाईँ त साहित्यको टिचर, पारिजातको शिरसको फुलमा लेख्नु भएको छ कि नचाहेको सुखभन्दा चाहेको दुःख प्यारो हुन्छ अरे कि मान्छेलाई। आफूलाई चाहेको छ भने दुःख प्यारो हुन्छ, नचाहेको सुखभन्दा। मलाई त्यही हो, मलाई त्यहाँ बसेर मन्त्रालयमा गाडी चढेर त्यो हिँड्नभन्दा यहाँ आएर मेरो माटोमा केही गरौँ कि आफ्नो ठाउँमा होइन, मेरो मलामी बढ्छ कि भोलि, मलाई मृत्यु पश्चात पनि सम्झिन्छ नि कसैले केही गर्न सक्छु भनेर आएको भनेको थिएँ कि मैले। त्यस कारणले अहिले पनि मेरो त्यही हो, नत्र मेरो 5 वर्ष जागिर खाने टाइम थियो होइन। मैले अब छोडेर अहिले आमाको सेवा पनि गरेको छु, आमालाई पनि राम्रो भएको छ, म एकदम सन्तुष्ट छु। त्यस कारणले अब यो सानो शारीरिक अभ्यास गरौँ भन्ने कुरा छ। यो एकदम बस्दा बस्दा बोर हुन्छ भन्ने कुरो छ। कति बोर भएको छ? ल एकछिन यो काम भएपछि लाग्छ, सबैजना आफ्नो ठाउँमा उठिदिनुहोस्। कुइना यसो गरेर बस्नु, कुइना नठोकियोस् है, झगडा पर्ला अहिले। मलाई हान्यो भने मलाई हेड सरले हान्नुभयो भनेपछि इन्द्र सरलाई हाम्रो गुप्ता सरले भन्नुभयो है। ल यो चाहिँ मलाई एकदमै राम्रो मान्छेले सिकाएको एलपी भानु आचार्य जीवन विज्ञानको, उहाँले नै उहाँसँगै भेट भएको थियो, उहाँले भेट्न मलाई बोलाउनु पनि भएको थियो एउटा कार्यक्रममा।
म त यहाँ पनि गाह्रो भयो कि।
यो चाहिँ तल जाँदा सास छोड्ने, माथि आउँदा सास तान्ने। मलाई हेरेर गर्नु होला, भन्नु पर्दैन। मैले त बिहान भ्याउँदाखेरि 300 पटक गर्छु।
तर तपाईँलाई देख्दै देखिएन। यस्तो
घुँडा मुचाउनुहोस्,
हाम्रो भेटमा।
बाउगार नगर्नु, यति नर्मल ब्रेदिङ, सामान्य सास फेरौँ। रुमाल झिक्नु,
अगाडिबाट भिडियो खिच्न पर्ने।
पेटमा हान्नु, कुइनाले पेटमा हल्का हान्नु। Thank you. ल
प्रदीप सर अगाडिबाट
यो चाहिँ कस्तो सजिलो रहेछ भने यसले हेर्नु न, यो जोर्नीको, यो जोर्नीको, यो जोर्नीको, फोक्सोको, मुटुको, सबै नाकको, रेस्पिरेसनको, मस्तिष्कदेखि लिएर सबैलाई एक्सर्साइज गर्ने, ठाउँ नचाहिने, सजिलो, होटलमा बास बसेको बेला पनि हुने एकदम।
तपाईँले हेर्नु भिडियो बनाउनु पर्ने।
यो 300 पटक गर्नुभयो, 500 पटक गर्नुभयो भनेदेखि त केही एकदम पुरै तपाईँको मर्निङ वाक, इभिनिङ वाक के के छ सबै गराउनुपर्छ। एकदमै राम्रो छ, सम्झिनु होला। विद्यार्थीलाई पनि सिकाइदिनु भयो भने राम्रै हुन्छ।
नमस्ते प्रणाम।
हजुर हो, thank you sir. ल हाम्रो सर बडो क्रिएटिभ देखिराख्नु भएको छ। शुभ नाम के हो सरको? सरको शुभ नाम मोतीलाल गिरी सरलाई ताली बजाएको थियौँ।
मेरो मोतीलाल गिरी।
यो नाम मैले बिर्सिसकेको थिएँ।
हाम्रो साइन्टिस्ट हुन्छ sir,
नमस्ते प्रणाम। Thank you so much sir.
हाम्रो योगा सर पनि हो उहाँ।
योगासन
yoga sir, scientist sir.
अब एउटा भिडियो हेर्ने थियो, हेर्न भ्याइएन, काम आएन
आइटीको सर पनि रहेछ, मलाई सिकाउने सर पनि।
हेरौँ न सर।
भिडियो हेरौँ सर। भिडियो हेरौँ सर एकछिन।
हेरौँ सर, हेरौँ एकछिन।
सर क्लिप हेर्दै जाउँ, रिफ्रेस हुन्छ भिडियो।
हो।
कति थ्योरी भन्दा
4 बजीसम्म
अब मेरो फेरि नसकिँदा हतार नगरिदिनु होला है त, मलाई दुखी नबनाइदिनु होला। एकछिन टाइम दिनु, म घडी हेरेर काम गर्ने मान्छे होइन, म घडी हेर्दिनँ, घडी हेरेर काम गरेर देश बन्दैन।
हामी गर्दैनौँ सर।
हेर्नुहोस्, घडी कहिलेकाहीँ त्याग गर्नुपर्छ, सधैँ होइन।
बन्दैन। यो अस्ति हामीले इन्क्लुसिभ एजुकेसनको प्रोग्राममा नि हेरेको
भुरी
भोल्युम।
ठुलो बनाइदिनु न सर, ठुलो। त्यहीँबाट हुन्छ नि सर, त्यहीँ छेउबाट छ सर।
यहाँबाट त बनाएँ, ए यहाँबाट
त्यही ल्यापटपबाटै हुन्छ नि सर।
साउन्ड होइन, यसो हेर्ने।
त्यो माथि छ नि, माथि।
यहाँबाट त गरिन्छ,
भयो सर,
भयो भयो सर,
यहाँबाट फुलै छ सर, 100%।
भयो।
त्यसमा भोइस छैन।
उहाँको हात पनि चल्दैन,
चल्दैन।
त्यसलाई फुल स्क्रिन बनाइदिनु हुन्छ।
यति हो चल्ने भनेको हेर्नुहोस् उहाँ।
हो त्यहाँबाट छ, हो त्यही।
सर, यो जन्मजातै हो, जन्मिँदै हो।
हो, त्यो बिमारी हुन्छ आउँछ टिकटकमा एकदमै।
उहाँलाई चाहिँ म युवा मन्त्रालयमा थिएँ, नेसनल राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यक्रम मैले हेर्थेँ, युवा शाखा प्रमुख थिएँ। त्यो भूकम्पपछि उहाँको पत्रिकामा न्युज फलो गरेर खोज्दै खोज्दै गएर काठमाडौँ आएको बेलामा कालीमाटीमा भेटेर मेरो मोबाइलले खिचेर शिक्षा मन्त्री जगत विश्वकर्मा हुनुहुन्थ्यो, युवा तथा खेलकुद मन्त्री, उहाँलाई देखाएर, सचिव मोहन सापकोटा हुनुहुन्थ्यो देखाएर मैले नोमिनेसन गरेर उहाँ त्यतिखेर 17 वर्षको हुनुहुन्थ्यो, 16 वर्षदेखि माथिकोलाई पुरस्कृत गर्न पाइन्थ्यो। राष्ट्रिय युवा प्रतिभा सम्मान 1 लाख रुपियाँसहित उहाँलाई सम्मान दिलाएको हो। र उहाँलाई उहाँको आमाले खेलेर होइन तपाईँले प्रज्ञा प्रतिष्ठानमा राष्ट्रपतिको हातबाट सम्मान दिँदा त्यो प्रज्ञा प्रतिष्ठानमा त्यो हल त उहाँ प्रवेश गर्दाखेरि जुरुक्कै उठाइदियो कि।
भयो।
आज पनि म एकदम रोमाञ्चित हुन्छु, मलाई सिरिङ्ग हुन्छ त्यो सम्झिँदा।
भयो, ठिक छ।
मैले जीवनमा गरेका केही आफूलाई सन्तुष्टि निकालेको। हेर्नुहोस् यही उहाँ।
माइक आउनुपर्छ।
अनि अरू म्याथहरू पनि पहिला इङ्ग्लिस म्याथहरू पनि सबै आउँथ्यो तपाईँलाई पढ्दाखेरि 5 कक्षामा?
सर, म्याथमा चाहिँ अलि पहिला नै कमजोर छु सर म अलि।
म्याथमा कमजोर, उहाँ पनि म्याथमा कमजोरै हो।
म्याथ चाहिँ पहिलादेखि नै म धेरै नै कमजोर छु।
ल मैले राखेँ।
उहाँ दिइराखेको
हजुर
त्यो जोबेल उहाँको छोरा हो।
अहिले त उहाँ, ए अहिले उहाँ त पुरै आर्ट उहाँले गीत लेखेर
सबैको मुखले आँट गर्ने, आँट गीत लेख्ने।
चित्रे।
आमा मेरो भगवान् भन्ने गीत त त्यतिखेर गर्नुभएको थियो।
ए अँ।
अहिले त म्यारेज।